नमस्कार। कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रमको 200औं भागमा छौँ हामी। करिब 1.5 वर्षको यो यात्राले एउटा तरङ्ग ल्याएको भान हुन्छ। हरेक व्यतिथि, विसङ्गति र अनियमितताको जवाब देशका प्रमुख नेतृत्वले मात्र दिनु पर्थ्यो, तर हामीले त्यो क्रमलाई भङ्ग गर्ने प्रयास गर्यौं। हरेक नागरिक जिम्मेवार छन् भन्ने सन्देश हामी यो समाजमा प्रवाह गर्न चाहन्थ्यौं। आज 200औं भागसम्म आइपुग्दा हाम्रो उद्देश्यले मूर्त रूप लिँदै गरेको देखेर गर्वले छाती ठुलो हुन्छ। पकेटमा रहेको स्मार्टफोन झिकेर घुस माग्नेको अगाडि तेर्स्याउने र ढिलासुस्ती गरी अनावश्यक दुःख दिनेलाई सिधा कुराको टिमलाई बोलाइदिउँ भनेर सिधै कुरा गर्नेहरूको जमात दिन 2 गुणा रात 4 गुणा बढेको छ। प्रत्येक दिन सयौंको संख्यामा हामीसँग सम्पर्क गर्न पीडितहरूको पक्षमा होक्रो सुक्ने गरी कराउँदा, त्यसलाई फलोअप गर्दा अझ आवश्यक परे उनीहरूसँगै मैदानमै उत्रिएर न्यायको पक्षमा निडर भएर उभिँदा हामीले आलोचना खेपेका छौँ। बडे मानका दिग्गजभन्दा दिग्गजहरू हाम्रो कार्यलाई पत्रकारिता होइन भन्नुहुन्छ। पत्रकारिताको परिधिभित्र विदेशमा फसेका चेलीहरूलाई बचाउने काम पर्दैन, घुस खानेहरूको पिछा गरेर तिनको हातमा हथकडी लगाउने काम पर्दैन, सोझा निमकाहरूलाई ठग्नुसम्म ठगेर विदेश भाग्नेहरूको पर्दाफास पर्दैन, राज्यले दिएको वर्दी तलब सुविधा लिएर आम सर्वसाधारणलाई दुःख दिने, अझ सिधै कुटपिट गर्नेका विरुद्ध आगो ओकल्ने जस्ता कार्य पर्दैनन् भने होस् भइगयो, हाम्रो कामलाई पत्रकारिता नै नमानियोस्। यसै पनि पत्रकारिता जस्तो सम्माननीय पेसाकर्मी बन्ने हैसियतमा हामी पुगेकै छैनौँ। तर आफ्नो समाजलाई आफूले जानेको कामले योगदान दिन कसैले कसैको अनुकम्पा र सदाशयता चाहिँ नचाहिने रहेछ। 200औं श्रृङ्खलासम्मको बाटो सजिलो पक्कै भएन। हामीलाई पैसा दिएर किन्न खोज्नेहरू आए, धम्क्याउनेहरू आए, मार्ने योजना बनाउनेहरूलाई पनि चिनियो, बदनाम गराउन न्वारनदेखिको बल लगाउनेहरूलाई पनि देखियो। तर कुनै फटाहाका कुनै योजना सफल हुनेवाला छैनन्। सत्य, निष्ठा, इमान्दारी बोकेर हिँडेपछि लाखौं दर्शकहरूको आशीर्वाद पाइने रहेछ। दर्शकहरूको आशीर्वादको अगाडि कसैको केही नलाग्ने रहेछ। स्वदेश तथा विदेशमा रहेका सर्वसाधारण नेपालीहरूको मन जितेर मात्रै नपुग्ने रहेछ। घुस खान नपाएर टाउको दुखेका, गरिबलाई लुट्न नपाएर टेन्सनमा परेका अनि सोझा साझालाई ठग्न नपाएर बौलाएकाहरूबाट बच्न सजिलो छैन रहेछ। कुन आरोपमा यसको मुख थुन्ने, कुन दोष थोपरेर यसलाई लडाउने र कानुनको कुन चाहिँ धारा उपधारा घुमाई फिराई व्याख्या गरेर यसलाई देशैबाट निकाल्ने भन्ने योजनामा आफ्नै सपना भुलेर हाम्रो पछि लागेकाहरूसँग हामी मरे काटे हार्दैनौँ, लेखेर राख्नुहोला। आफू जन्मेको माटोमा पूर्ण इमान्दार भएर काम गरिरहँदा यो कार्यक्रम बन्द गराउन कहाँ कहाँबाट के के प्रयास भए भन्ने कुराको एक एक हिसाब प्रमाण सहित राखेका छौँ। नेपाली मिडियामा तेरो जरुरत नै छैन समेत लेखिएका टिप्पणी र राय सुझाव सहितको फाइल कुनै दिन खोल्नेछु। कुन कानुनको कुन दफामा टेकेर जनताको बोली मात्र बोल्ने यो प्लेटफर्म समाप्त पार्न सकिन्छ भने देशका 101 माहिरहरूको छलफल बारे पनि कुनै दिन भन्नेछु। तर आज संसारको कुना कुनामा बसेर हाम्रो हौसला बढाइदिनु हुने, तिमीहरू नडराओ हामी छौँ भनेर भन्नुहुने र यो कार्यक्रमको निरन्तरताको लागि पर्यो भने आफ्नो तन मन धन सब दिन तयार छु भनी हाम्रो हौसलालाई बुलन्द बनाइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। डराउन जानेका छैनौँ, पछि हट्ने सुविधा छैन, त्यसैले सत्यको पक्षमा निडर निर्भीक भई बोल्न छाडेको दिन श्रद्धाञ्जली दिनुहोला भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँगको 200औं श्रृङ्खला। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज हाम्रो कार्यक्रमको 200औं श्रृङ्खला हो र यो 200औं श्रृङ्खलालाई विशेष बनाउनको निमित्त हाम्रो कार्यक्रममा हामीले उठाएका विशेष विषयहरूमा जवाफ दिनको निमित्त र भावी योजनाहरूका बारेमा जानकारी गर्नको निमित्त विशेष अतिथि आजको कार्यक्रममा स्टुडियोमा नै उपस्थित हुनुहुन्छ। दर्शकहरूलाई थाहा छ, कुनै पनि विषय उठेपछि त्यससँग सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरेर त्यसको समाधान लाइभ गर्ने प्रयास स्वरूपको यो कार्यक्रममा आज हामीले विशेष व्यवस्था गरेका छौँ, जस अन्तर्गत आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको निमित्त हाम्रो स्टुडियोमा नै उपस्थित रहनु भएको छ। विशेष गरी वैदेशिक रोजगारका विषयहरू कार्यक्रममा अत्यन्त धेरै समय आइरहने, विशेष गरी कर्मचारीसँग सम्बन्धित निजामती कर्मचारीदेखि लिएर विभिन्न काम कारबाहीसँग सरकारी कार्यालयहरूका काम कारबाहीसँग सम्बन्धित विषयहरू अत्यन्त धेरै आउने र ठगी अपराधका विभिन्न मुद्दाहरू धेरै आउने भएका हुनाले यी तीनवटा विशेष विषय आजको कार्यक्रममा छन्, जसका लागि आज हामीले दुईजना मन्त्रीज्यूहरूलाई कार्यक्रममा उपस्थित गराएका छौँ भने अर्को ठगी अपराध जस्ता विभिन्न घटनाहरू बढिरहेको परिप्रेक्ष्यमा हामीले सीआईबीका लाई जवाफदेही गराउनको निमित्त डीआईजी पुष्कर कार्कीलाई पनि कार्यक्रममा समावेश गरेका छौँ। आजको कार्यक्रमका अतिथिहरू सबभन्दा पहिला हामी कुराकानी गर्नेछौँ श्रम तथा रोजगार मन्त्री गोकर्ण बिष्टज्यूसँग। त्यसै गरी हामी कुराकानी गर्नेछौँ अर्का मन्त्रीज्यू लालबाबु पण्डितसँग, जो हामीसँग कार्यक्रममा केही बेरमा जोडिनु हुनेछ र अपराधसँग सम्बन्धित विषयहरू रहेका छन्। सबभन्दा पहिला कार्यक्रम सिधा कुरा जनतासँगको 200औं श्रृङ्खलामा स्टुडियोमा उपस्थित रहनुभएका श्रम तथा रोजगार मन्त्री गोकर्ण बिष्टज्यूलाई म स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यस्तो मन्त्रालयमा तपाईँ आउनु भएको छ जहाँ व्यथितिको चाङ छ। हुन त अहिले तपाईँलाई आएका माला र खादाहरूको चाङ नै ठुलो भइरहेको होला, त्यसको चाङ हटिसकेपछि तपाईँले देख्नुहुन्छ होला ती यति धेरै चाङ छन्। वैदेशिक रोजगारमा दैनिक 1000-1200का सङ्ख्यामा विदेशमा जाने मानिसहरू छन्। विदेशी भूमिमा बसेर अलपत्र परेका, ठगिएका, बेचिएका चेलीहरूको चित्कार त्यति नै छ। यो केही दिनको मन्त्रालयको बसाइले त्यसको त्यो ताप, त्यो रापको महसुस गर्नुभयो गर्नु भएन?
समस्याहरू गम्भीर जटिल प्रकृतिका छन्, तर ती सबै समस्याहरूलाई समाधान खोज्ने गरी राज्य अगाडि बढ्न सक्दछ।
हजुर,
समस्याको समाधानै छैन भन्ने कुरा होइन। उपयुक्त ढङ्गले, परिपक्व, उपयुक्त र प्रभावकारी ढङ्गले अगाडि बढेको अवस्थामा ती सबै समस्याहरूको समाधान खोज्न सकिन्छ भन्ने मेरो विश्वास हो।
यसभन्दा अगाडि पनि मन्त्री भइसक्नु भएको तपाईँ, यसभन्दा अगाडि तपाईँले सम्हालेको मन्त्रालयमा तपाईँले गर्नुभएको काम कारबाहीको वाहवाहीको ब्याज अझै बाँकी छ। अब त्यो ब्याजलाई बिर्सेर अर्को नयाँ गन्तव्य तपाईँले तय गर्नु छ, जहाँ लाखौँ मानिसहरू प्रत्यक्ष रूपमा सम्बन्धित भएर बसिरहेका छन्। कहाली लाग्दो छ, मान्छेको जुन आशा छ, मान्छेले जुन एक्सपेक्ट गरेका छन् त्यसलाई छुन अथवा त्यो एक्सपेक्टेसन मिट गर्न सक्छु जस्तो लाग्यो यो केही दिनको मन्त्रालयको बसाइले?
यो मेरो कुनै व्यक्तिगत प्रशंसाको लागि मैले जिम्मेवारी लिएको होइन। मैले राज्यले निर्वाह गर्ने न्यूनतम कर्तव्य, सरकारको न्यूनतम दायित्व, जनताले जुन प्रकारको पीडाबोध गरिरहेका छन्, समस्या सामना गरिरहेका छन्, यसलाई समाधान खोज्ने, यसलाई व्यवस्थापन गरेर जनताको पीडालाई, युवाहरूको पीडालाई कम गर्ने गरी, घाउमा मलम लगाउने गरी म भूमिका खेल्नु पर्दछ। यही चुनौतीलाई बुझेर म यो ठाउँमा आएको छु।
हजुर
मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ पछाडि यो चुनौतीपूर्ण काम छ, यसकारण यो चुनौतीलाई पुरा गर्नुहोस् भनेर पठाएको भनेर भन्नुभएको छ। आम नेपाली युवाहरूले एक प्रकारले अपेक्षा राखेका छन्, आम जनताले अपेक्षा राखिरहनु भएको छ। मैले त्यो अपेक्षालाई पुरा गर्नको लागि अत्यन्त संयमता, परिपक्वता, धैर्यता र दृढताका साथ अपनाइने कुनै पनि कदममा कमी गर्ने छैन।
हजुर, यतिखेर तपाईँको र मेरो यो कुराकानी विदेशको एउटा कुनामा बसेर बेचिएकी चेली पनि रुँदै रुँदै हेर्दैछिन्। म्यानपावर कम्पनीले 10,000मा हस्ताक्षर गरेर लाखौँ रुपियाँ अन्डर the table लिएर जान बाध्य भएको, अनि त्यो पैसा पनि ऋण लिएर, त्यो पनि सैतानी ब्याजमा, चर्को ब्याजमा, घर जग्गा जमिन बेचेर त्यसरी गएको मानिस, अनि तर त्यहाँ पुगेर भनेको काम नपाएर अलपत्र परेका नेपाली पनि हेरिरहेका छन्, अन्य मानिसहरू पनि हेरिरहेका छन् जसले यस्तो अवस्था ल्याउनका लागि काम गरिरहेका छन्। दलालहरू भन्छौँ हामी सिधै, त्यस्ता मानिसहरू पनि हेरिरहेका छन् जसले मानिसहरूको बिचल्ली बनाएका छन्, मान्छे बेचेर पैसा कमाएका छन् र आफूले गरेको पेसामा इमान्दारिता नदेखाइकन मान्छेको आँसु विदेशी भूमिमा चुहाउन बाध्य बनाएका छन्। उर्वर यो देश छोडेर विदेशी भूमिको मरुभूमिमा रोएर बसेर चिज के गर्दै हुनुहुन्छ छोटकरीमा जानकारी गराउनु होला, त्यसपछि म एउटा रिपोर्ट यहाँलाई देखाउँछु।
राज्यको कानुनी प्रक्रिया पुरा गरेर सञ्चालन गरिएका त्यस्ता संस्था निर्वाह गर्ने, पुरा गर्नुपर्ने न्यूनतम कर्तव्यहरू, पालना गर्नुपर्ने कुराहरू, राज्यका निकायहरूले पालना गर्नुपर्ने र उनीहरूले पुरा गर्नुपर्ने कामहरू, उनीहरूको दायित्व, देश बाहिर रहेका कूटनैतिक निकायहरूको पहलकदमी, प्रभावकारिता र यो मन्त्रालय मार्फत श्रम स्वीकृति लिएर जाने युवाहरू, यद्यपि श्रम स्वीकृति नलिकन गइरहेकाहरूको क्षेत्राधिकार यो मन्त्रालयभित्र पर्दैन, यो प्रश्न हुन जरुरी छ। श्रम स्वीकृति लिएर जाने युवाहरू वा राज्यको ध्यान आकर्षण हुँदा कुनै पनि प्रकारले जानेहरूको सन्दर्भमा राज्यका सम्बन्धित निकायहरूको बीचमा समन्वयकारी भूमिका, प्रभावकारी भूमिका र हामीले जुन ढङ्गले समस्याहरू भोगिरहेका छौँ त्यो समस्याप्रति गम्भीरता साथ परिपक्व तर द्रुत कदम चाल्दै विद्यमान नीति, कानुन, कार्यक्रम र हाम्रा भूमिकाहरूमा हामीले सुधार गर्नुपर्ने, त्यसलाई सामूहिक बनाउनु पर्ने जे आवश्यकता छ, यो सन्दर्भमा हामी अगाडि बढ्छौँ, बढ्ने गरी हामीले सोचेका छौँ।
हजुर हजुर
यसका सम्बन्धित पक्षहरू, स्टेक होल्डरहरूसँग हामीले पर्याप्त अन्तर्क्रिया गर्नेछौँ, छलफल गर्नेछौँ। मेरो यही कुरा हो कि कुनै पनि क्षेत्रमा रहेको विकृतिको समाधानै छैन भन्ने कुरा होइन, समाधान छ।
हजुर
सबभन्दा सरल बाटो त जहाँनिरबाट कमजोरी भएका छन् त्यो आत्मज्ञान, आत्मसमीक्षा र आत्मसुधार त्यो महत्त्वपूर्ण हुन्थ्यो। त्यो हुन नसकेको अवस्थामा कहिलेकाहीँ राज्यका नीति र कानुनलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहन्छ। त्यो सन्दर्भमा म यति मात्रै सङ्केत गर्न चाहन्छु कि सुधारको लागि, व्यवस्थापनको लागि यी देखिएका कमीहरू फेरि नबढुन्, कायम नरहुन् भन्नका लागि हामीले अपनाउने कुराहरूमा गम्भीरता साथ ध्यान गइरहेको छ, जानेछ।
ठिक छ। अब आदरणीय दर्शक महानुभावहरू, हामी यो विषयमा कुराकानी गरिरहँदा भर्खरै मन्त्रालय सम्हाल्नु भएका कारणले पनि हाम्रो कार्यक्रममा के कस्ता विषयहरूले प्रवेश पाए त्यसको जानकारी तपाईँ दर्शकहरूलाई त छ, तर मन्त्रीज्यूलाई पनि जानकारी होस् भन्नका लागि हामीले हाम्रो कार्यक्रम मार्फत दिएका सन्देशहरू, हामीले गरेका केही कार्यहरूको एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्न चाहन्छु, जसलाई हेरिसकेपछि फेरि हामी मन्त्रीज्यूसँग कुराकानी गर्नेछौँ। अहिलेलाई हामी प्रस्तुत गर्न चाहन्छौँ यो रिपोर्ट।
रोजगारीको लागि म्यानपावरबाट विदेश जाने चलन सुरु भएको 50को दशकमा विदेशी नै नेपालीको संख्या वार्षिक 50,000कै हाराहारीमा थियो। अहिले नेपाल सरकारबाट श्रम स्वीकृति लिएर नै विदेशी नै नेपाली युवाको संख्या वार्षिक 5 लाख बढी छ। नेपाल सरकारकै तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म 50 लाखको हाराहारीमा नेपाली युवा कामको खोजीमा खाडी मुलुकदेखि अमेरिका, अस्ट्रेलिया पुगेका छन्। भारतमा रोजगारी गरिरहेका अवैधानिक तरिकाले अन्य देशमा जाने नेपालीको संख्या पनि ठूलो छ, जुन सरकारी तथ्याङ्कमा उल्लेख छैन। पर्यटन भिजा र विद्यार्थी भिजामा जानेको संख्या पनि उत्तिकै छ। यी सबै नेपालीबाट भित्रने रेमिटान्सले नेपालको अर्थतन्त्रमा खास अर्थ राखेको छ। तर यसको अर्को पाटो भने कहाली लाग्दो छ। वैधानिक रूपमा नेपाल सरकारबाट श्रम अनुमति लिएर विदेशी नेपाली गाउँबाटै ठगिन सुरु हुन्छ। गाउँबाट साहुसँग चर्को ब्याजमा ऋण लिएर त्यही पैसा म्यानपावरमा दिएर 10,000को रसिद मात्रै लिएर श्रम स्वीकृति बनाउन पुग्छन्। श्रम अनुमति दिने ताचाल स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अघिल्लो रातदेखि नै लाइन बसेर दलालको सेटिङ नगरी श्रम स्वीकृति पाउने चान्स नै छैन।
हाकिमसँग कहिले यता जानुहोस् कहिले उता जानुहोस् भनेर अल्मलाइदिए। 2-3 दिन त्यसरी नै गयो। त्यस पछाडि चाहिँ हामी एकजना सहयोगी भेटेर उहाँको थ्रुबाट हाकिमसम्म पुग्यौँ। हाकिमले चाहिँ बकाइदा 20,000बाट 30,000बाट बार्गेनिङ सुरु गर्नुभयो, लास्टमा 15,000सम्म झर्नुभयो।
श्रम कार्यालयका कर्मचारी यति लापरवाह छन् कि सजिलै हुने काम गर्नु त कहाँ हो कहाँ, राम्रोसँग बोल्न समेत बोल्दैनन्।
सर, एउटा पेपर लिन पनि हामीलाई यत्रो रुनुपर्ने नेपालमा। हामी पनि काम गर्न हामीलाई पनि रहर छैन विदेश जानुलाई, 12-14 घन्टा ड्युटी गर्नुलाई।
एउटा कुपन राखिदिनुहोस् न, 24 घन्टामा सकिन्छ ल।
मनी चाहियो नि त।
पैसा छैन तपाईँलाई?
मसँग पैसा छैन, पैसा भए म अहिले सुधार गर्छु, बुझ्नु भन्नुहुन्छ मलाई।
विदेशमा पुगेपछि मात्रै म्यानपावरसँग गरिएको एग्रिमेन्टको पोल खुल्छ। भनेअनुसारको काम पैसा केही नभएपछि कति नेपाली रुँदै फर्किन्छन् भने कति दुखै सहेर कष्टकर काम गर्न बाध्य हुन्छन्। दलालहरूले बेचेर विदेश पुर्याएका चेलीहरूको अझै बिजोग छ।
तर म विश्वास गर्छु, विश्वास गर्नुहोस्,
सक्नुहुन्छ भने तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ, तपाईँ सक्नुहुन्छ भने मलाई पनि यहाँबाट निकालिदिनुहोस्।
म मर्न चाहदिनँ यहाँनिर। मेरो सानो सानो छोराछोरी छन्, तिनीहरूको मुख हेर्नुपर्छ मैले।
हामीले विदेशमा बेचिएका दर्जनभन्दा बढी झिलीहरूको उद्धार गरी नेपाल ल्यायौँ भने ठगिएका धेरै युवाहरूको पैसा फिर्ता गर्न सहयोग गर्यौँ।
त्यहाँ गल्ती भएकै हो। गल्तीलाई अब स्वीकार गर्दै र सम्पूर्ण टिमलाई पनि टिमको तर्फबाट पनि स्वीकार गर्दै अब हजुरहरूको यो टेलिभिजन मार्फत अब अरू साथीहरूलाई पनि सोचिने मौका र एउटा कुरो मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ अथवा के हुनसक्छ सर कहिलेकाहीँ।
धेरै नेपाली त विदेश नै जान नपाई मेन पावरमा पैसा बुझाएको केही दिनमै मेन पावर तथा एजेन्ट नै गायब भइदिन्छन् अनि विदेशमा बसेर उल्टो पीडितलाई धम्की दिइरहन्छन्।
देश चलाउने हामीहरू, अनि एउटा गाउँको सोझो रामबहादुर आएर केस हालेर आफूलाई मेरो अफिसमा मान्छे कुट्न सक्छ। जुन मातृभूमि पार्टी अब भोलि 2 वर्षपछि पुरै देश हाँक्ने पार्टी छ, त्यसो त मान्छे कुट्छ कसैले, कुट्न सक्छ, कसैको हिम्मत हुन्छ?
त्यसपछि ठोकिन पुग्ने वैदेशिक रोजगार विभाग नै हो। तर वैदेशिक रोजगार विभागमा उजुरी गरेर न्याय र पैसा फिर्ता पाउने आशामा वर्षौं बिताउन बाध्य छन् नेपाली। विभागका कर्मचारी र मेन पावर बीचको सेटिङको कारण पीडितले त्यहाँ पनि न्याय पाउँदैनन्। फेरि मुद्दा पुग्छ न्यायाधिकरणमा, जहाँबाट न्याय पाउनु प्राय सम्भव देखिँदैन।
हामी केही भए त हामीलाई ठिकै हुन्थ्यो, हाम्रो परिवारै फेरि अब होइन अहिलेसम्म छोराहरू छन् भनेर त आशा गर्नुभएको छ नि, हामी काम जसरी नै गर्छौँ भनेर हामी काठमाडौँ आएको छौँ नि। अब जे भने उहाँहरूलाई नि अलिकति होप त होला। अब सबै उहरू चाहिँ गन्तव्य हामीले खोज्दै खोज्दै हिँड्दाखेरिसम्म अब यहाँसम्म आइएछ।
पछिल्लो दिनमा भिजिट भिसा, आजादी भिसा, रिप्लेस भिसा लगायतका विभिन्न सक्कली नक्कली भिसा देखाएर नेपालीहरू अल्पत्र पार्ने गिरोह ठूलो छ। अझ गाउँ गाउँबाट आकर्षक सेवा सुविधाको लोभ देखाएर विदेशी भूमिमा बेचिने नेपाली महिलाहरूको पीडा दर्दनाक छ। हाम्रो सम्पर्कमा दैनिक धेरै महिलाहरू Kuwait, Saudi Arabia, Dubai, Iraq, ओमानबाट उद्धारको लागि भन्दै सम्पर्कमा आउँछन्। हाम्रो सीमित स्रोत र साधनको बीचमा हामीले विभिन्न सङ्घ संस्था तथा त्यहाँ स्थित दूतावासको सहयोगमा उद्धार गरिरहेका छौँ। हामीले विदेशमा आत्महत्या गर्न बाध्य पारिएकी गोर्खाकी अष्टमी गुरुङको विषयमा युए नै पुगेर रिपोर्टिङ गर्यौँ।
यही ठाउँ हो जहाँ अष्टमी काम गर्थिन्। हामी यहाँ एकछिन पार्किङ गर्छौँ अनि त्यसपछि सम्भवतः भित्रका केही दृश्यहरू यहाँहरूलाई देखाउँछौँ। यो ठाउँ।
त्यहाँ स्थित धेरै नेपाली युवाहरूको अवस्थाको विषयमा दूतावाससँग छलफल पनि गरायौँ। अहिले दैनिक हाम्रो कार्यालयमा मेन पावर र एजेन्टले ठगेका सर्वसाधारणको घुइँचो नै लाग्छ। तर नेपालको कानुन दैवले जानुन् भने जस्तै एजेन्टहरू निर्वाध ठगी धन्दा चलाइरहेका छन्। वैदेशिक रोजगार विभागका कर्मचारी मेन पावरसँगै पैसा लिन व्यस्त छन्।
आदरणीय दर्शक महानुभावहरू, यो स्थिति हाम्रो कार्यक्रममा छ। यी भन्दा धेरै डरलाग्दा स्थितिहरू छन् जसलाई यो सानो रिपोर्टभित्र समावेश गर्न सम्भव छैन र यो जानकारी हामीले विशेष गरेर आजका हाम्रा अतिथि श्रम तथा रोजगार मन्त्रीज्यूलाई देखाउनु थियो। यो रिपोर्ट हेरिसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो त्यो म सोध्छु, तर यतिखेर हामीलाई जानकारी आएको छ तपाईँसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको भन्ने जानकारी आएको छ। म उहाँसँग कुराकानी गर्न खोज्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म चाहिँ यो ग्वारको इमाडोलबाट बोलेको।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला। तपाईँको मन्त्रीज्यूसँग कुराकानी छ कि अथवा अरू अन्य जिज्ञासा छ?
अरूभन्दा नि अब मलाई चाहिँ खासै केही थाहा भएन होइन, के गर्ने कसरी गर्ने भनेर।
हजुर
अब मलाई चाहिँ यो अजरबैजान लान्छु भनेर बिजनेस भिसामा लाने, उहाँ गएपछि काम दिने भनेर चाहिँ मलाई त्यसो गरेर 2018 1/29 भिसा लगाइदियो होइन।
हजुर
अनि फेब्रुअरी 22मा चाहिँ तपाईँको फ्लाइट छ भनेर त्यो दिनदेखि फेब्रुअरी 22देखि मान्छे गायब छ अहिलेसम्म होइन। त्यहाँदेखि गायब भएर अहिलेसम्म चाहिँ अनि केही नभएर चाहिँ हजुरलाई कल गरेको, के कसरी हुन्छ अब म चाहिँ अब थाहा नभएर।
हस्, तपाईँको डिटेल्स हाम्रो टिमले लिनेछ। म तपाईँसँग अहिले बिदा माग्दछु र मन्त्रीज्यू यस्तै नै हुन्छ यो कार्यक्रममा सबैभन्दा बढी अझ हामीले स्काइप कल लियौँ भने यतिखेर पनि हजारौँ युवाहरू कुराकानी गर्ने कोसिस गर्दै हुनुहुन्छ होला, तर ती सबैले सोधेको त्यो जिज्ञासालाई शान्त हामी पार्न सक्छौँ। यो रिपोर्टहरू हेरिसकेपछि, यी मान्छेहरूका आँसु, यी वेदना, यी सबै कुराहरू हेरिसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो?
सबभन्दा महत्त्वपूर्ण, सबभन्दा प्राथमिक विषय भनेको त गरिबी, अभाव, बेरोजगारीमा बाँचिरहेका जनताहरूलाई उनको जीवनलाई मानवोचित जीवनको रूपमा माथि उठाउन हामीले सम्पूर्ण हिसाबले ध्यान केन्द्रित गर्नु जरुरी छ। जबसम्म देशभित्र रोजगारीका सम्भावनाहरूको खोजी गरिँदैन, रोजगारीका आधार तयार गरिँदैन, आर्थिक समृद्धिको आधार तयार गरिँदैन तबसम्म यस्ता समस्याहरू बल्झिन्छन्।
हजुर हजुर
यसकारण सरकारले देशभित्र रोजगारीका आधारहरू तयार गर्नको लागि ध्यान दिन जरुरी छ, यसलाई विस्तारित गर्न जरुरी छ। हामीले विभिन्न विकास वा के माध्यमबाट हुन सक्दछ विशेष ढङ्गले हामीले पहल गर्न जरुरी छ, त्यो नीति बनाएर अगाडि बढ्न जरुरी छ, यता ध्यान दिनेछौँ।
हजुर
दोस्रो कुरा, देशभित्र रोजगारीका आधारहरू तयार गरेर नेपाली युवाहरूलाई देशभित्र राख्ने अवस्था नरहँदासम्म, यद्यपि यो ज्यादै महत्त्वपूर्ण कुरा हो, युवाहरूको श्रम, सिप, जोस, जाँगर, जवानीलाई नेपालको विकास र परिवर्तनमा प्रयोग गर्ने कुरा आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर
सरकारले यतातर्फ ध्यान दिन जरुरी छ र हामीले ध्यान दिनेछौँ।
हजुर
निर्वाचन पछाडि आएको यो सरकार जसप्रति जनताका धेरै अपेक्षाहरू छन्, समग्र विकासदेखि जनताको जीवनलाई माथि उठाउने, समाजवादको आधार तयार गर्दै सामाजिक न्यायसहितको समृद्धि प्राप्त गर्ने दिशामा हामी अगाडि बढ्नुपर्ने छ। यो दिशामा हामी कडा कदमका साथ अगाडि बढ्छौँ।
हजुर हजुर
तर जहाँसम्म नेपालभित्र रोजगारीका पर्याप्त सम्भावनाहरू तयार नगर्दासम्म एउटा बाध्यकारी अवस्था छ।
हजुर
यो रहरको अवस्था होइन, यो बाध्यकारी अवस्था हो। नेपालका युवाहरूले विदेशमा गएर कमाइ गर्नुपर्ने, उनीहरूले कमाएको रेमिटेन्सबाट नेपालको अर्थतन्त्रमा ठुलो योगदान गर्नुपर्ने एउटा बाध्यता छ।
हजुर
यो बाध्यताको बीचमा वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यो त एउटा प्रतिनिधिमूलक समस्या अहिले सुनियो, यो दशकौँदेखि यस प्रकारका समस्याहरू देखा परेका छन्।
हजुर
यसलाई समाधान खोज्नको लागि हामीले, म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि नीति, कानुन, कार्यक्रम, हाम्रा संयन्त्रहरू, अन्तर सरकारी निकायहरू बीचको समन्वय, दुई देशीय सम्झौताहरू, पहल कदमीहरू लगायत वा प्रविधिको प्रयोग र कुशल व्यवस्थापन मार्फत हामीले हाम्रो देशको युवाहरू, हाम्रो नागरिकको संरक्षण गर्ने, सुरक्षा गर्ने, उनीहरूका पीडाबाट उनीहरूलाई जोगाउने राज्यको कर्तव्य, त्यो कर्तव्यलाई पुरा गर्नको लागि म एउटा मन्त्रीको हैसियतले भन्न चाहन्छु कि सरकारले कुनै पनि प्रकारले कमी राख्ने छैन।
प्रयोग। हजुर हजुर हजुर
त्यो दिशामा समय त लाग्ला, फेरि पनि समय लाग्ला।
हजुर ठिक छ,
म तपाईँ मार्फत भन्न चाहन्छु कि यो आजको आजै 20 वर्ष 25 वर्षदेखि देखा परेका समस्या तपाईँले एक महिनाभित्र समाधान खोज्नुभयो भने सम्भव हुँदैन, लाग्ला, यसको लागि लाग्ने केही प्रक्रियाहरू होलान्।
हो।
तर म भन्न चाहन्छु एउटा आत्मविश्वास, निष्ठा र परिपक्वताका साथ सबै पक्षहरूको राय, सुझाव र सल्लाह, उपयुक्त सल्लाह र निष्कर्षका साथ हामी अगाडि बढ्छौँ।
हजुर हजुर
म आज त्यही आत्मविश्वास र दावाका साथ भन्छु कि यो प्रकारको विकृति, विसङ्गति लामो समय रहँदैन।
हजुर। अब यो समस्याहरू धेरै लामो समय हेरिसकेको अलिकति अनुभव भएका कारणले म मन्त्रीज्यूलाई योसम्म पनि भन्न उपयुक्त ठान्दछु कि यो ओभरनाइट सकिने विषय होइन, 1-1.5 वर्षको समय पनि पर्याप्त छैन। तर मानिसहरूले आशा गर्ने किसिमका महसुस हुने खालका परिवर्तनहरू हुँदै गए र 1-1.5 वर्षको अवधिमा पनि तपाईँले यसका विभिन्न समस्याहरू समाधान गर्न सक्नुभयो भने मात्र पनि तपाईँलाई दिने धन्यवाद अत्यन्त ठुलो हुन्छ मन्त्रीज्यू, त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै म यो कार्यक्रम सिधा कुरा हामी सकेसम्म सर्वसाधारण मानिसहरूले बुझ्ने सिधा कुरा नै गर्न खोज्छौँ, ठुल्ठुला कुराहरूभन्दा। अब मानिसहरूलाई शङ्का छ, जो आए पनि एउटा जेनरलाइज गरिन्छ नि, जे भयो भने सामान्यकरण गरिन्छ, जो आए पनि त्यही हो, यहाँ केही पनि हुनेवाला छैन, के हुन्छ र, को आएर के भयो र, गोकर्ण बिष्ट आएर के हुन्छ र, सबै खाने हुन् त्यही हुन् भन्ने आम मान्छेको बोली छ। त्यो आम मान्छेको बोली तपाईँहरूले नसुन्ने त कुरै भएन। म एउटा निर्ममतापूर्वक एउटा प्रश्न सोध्छु मन्त्रीज्यू, तपाईँ घुस खानुहुन्छ कुनै दिन?
तपाईँले मलाई परीक्षण गर्नुहोस्, परीक्षण गर्नुहोस्। म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि
होइन, तपाईँ आफ्नो जीवनकालमा घुस खानुहुन्छ कि खानुहुन्न?
मैले खाँदैन। म तपाईँलाई तपाईँको कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु कि मलाई परीक्षण गर्नुहोस्।
र के पनि भनिन्छ भने जब मन्त्रीले घुस खाँदैनन् अथवा मन्त्री घुस अरूले खान्छन् कि खाँदैनन् भन्ने कुरा आफ्नो टिमको लिडर भएको हुनाले जब मन्त्रीले त्यसमा ध्यान दिन्छन् तब कर्मचारी अथवा त्यस अन्तर्गतका मातहतका कसैको पनि हिम्मत हत्तपत्त हुँदैन भन्छन्। त्यसकारण तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो प्रतिबद्धता सुन्दाखेरि म घुस खाँदिनँ भन्ने मात्र छ, तर त्यो प्रतिबद्धताभित्र त्यसको पृष्ठभूमिमा धेरै ठुलो म्यासेज छ। यसको अर्थ हो तपाईँ मातहतका कुनै पनि विभाग र कार्यालय काहीँ कतै पनि घुसखोरी नचलोस् भन्ने हाम्रो चाहना हो।
यो तपाईँलाई सोधिएको यो प्रश्न अलिकति निर्मम सुनियो होला।
मैले बहाली हुनका दिन व्यथिति गर्ने, मैले मेरो लागि, मेरो नातेदारहरूको लागि र मेरो पार्टीको लागि, पार्टीका कोही व्यक्तिको लागि अनुचित खालका कामहरू गर्नको लागि मैले दबाब दिने छैन।
हजुर हजुर
म कानुनको पालना गर्नको लागि जनताका समस्याहरू, मुद्दाहरूको समाधान खोज्ने एउटा जवाबदेही, जिम्मेवार जनपक्षीय सरकारको एउटा मन्त्रीको भूमिका निर्वाह गर्नको लागि आएको छु। मेरो तर्फबाट न्याय दिने, देश र जनतालाई हित हुने बाहेक अनुचित स्वार्थसँग जोडिएका कुनै कुराहरू तपाईँहरूलाई मैले भन्ने छैन र मैले अनुचित कुरा कसैका सुन्ने छैन।
हजुर हजुर।
तपाईँहरूले मेरो यो स्पिरिटलाई बुझेर काम गर्नुहोला भनेर मैले उच्च तहका अधिकृत साथीहरूलाई मैले निर्देशन दिइसकेको छु र म यसमा अत्यन्त सतर्क छु, सावधान छु, दृढ छु, निष्ठा र इमानका साथ काम गरिरहेको छु, गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यो प्रतिबद्धताको अपेक्षा थियो पनि र धेरै दर्शकहरूले तपाईँलाई, विशेष गरेर तपाईँले पूर्व योभन्दा अगाडिका समयमा तपाईँले गर्नुभएको कामको तारिफ गरिएको अथवा तपाईँबाट धेरै आशा गरिएको हुनाले पनि आज भर्खरै तपाईँले मन्त्रालय जोइन गर्नु हुँदा हुँदै पनि हामीले तपाईँलाई यहाँ उपस्थित गरायौँ। यसको अर्थ हो हामी लाखौँ ती युवाहरूमा एउटा सकारात्मक सोच आओस् भन्ने चाहन्छौँ र त्यसका लागि पनि तपाईँको आजको उपस्थिति, तपाईँलाई गरिएका यी प्रश्नहरू, तपाईँलाई देखाइएका यी रिपोर्टहरू अत्यन्त जरुरी थिए। विदेशी भूमिमा बसेका र यहीँ पनि ठगिएका युवाहरूले धेरै आशा गर्न सकुन् भन्ने उद्देश्य हाम्रो आजको कार्यक्रममा। मन्त्रीज्यू।
रविजी, आजको सबभन्दा आवश्यकता, प्रारम्भिक आवश्यकता भनेको जनतामा देखा परेको निराशा, उदासीनतालाई हटाएर आशा जगाउने कुरा हो।
हजुर
जनतामा आशा र आस्था, आत्मविश्वास जगाउने कुरा आज देशमा ज्यादै महत्त्वपूर्ण विषयको रूपमा देखा परेको छ।
हजुर
आज जताततै निराशाको अवस्था छ। निराशाको बादललाई हामीले तोड्नु जरुरी छ।
हजुर
हामी तोड्नको लागि अगाडि बढिरहेका छौँ।
हजुर।
हामी तोड्नको लागि अगाडि बढिरहेका छौँ। म फेरि पनि तपाईँ मार्फत भन्न चाहन्छु कि यी सबै कुराहरू के रातारात पुरा होलान्, के 100% समाधान होलान्?
हुँदैन, हुँदैन।
तर यसलाई सापेक्षतामा बुझ्न जरुरी छ। सरकारले निष्ठाका साथ सुधारका प्रक्रियाहरूको थालनी गरेको छ।
हजुर
अत्यन्त दह्रो आँटका साथ, निष्ठाका साथ, पवित्र भावनाका साथ आम युवाहरूलाई हामीले सन्देश दिने गरी अगाडि बढ्न खोजिरहेका छौँ। म यही अपेक्षा राख्न चाहन्छु कि यसको लागि सम्बन्धित पक्षहरू, चाहे यो काममा लागिरहेका संस्थाहरू हुन्, उनीहरूलाई संस्थालाई सामाजिक मर्यादा उठ्ने गरी उनीहरूलाई सुधार गर्न जरुरी छ, उनीहरूको क्षमता वृद्धि गर्न जरुरी छ।
हस्
चाहे सरकारी निकाय हुन्, सरकारी निकायमा काम गर्ने साथीहरूले अत्यन्त आत्मविश्वास र पवित्रताका साथ, आत्मसम्मानका साथ काम गर्ने वातावरण जगाउन जरुरी छ।
हजुर
चाहे राजनीति नै होस्, राजनीतिप्रति विश्वास जाग्ने गरी हामी मन्त्रीहरूले काम गर्न जरुरी छ।
हजुर
यो कामको लागि म फेरि पनि भन्न चाहन्छु कि केही समय लाग्न सक्छ, केही समय लाग्न सक्छ।
हजुर हस्
यसमा सञ्चार जगतका साथीहरू, सरकारका विभिन्न निकायहरू, आम दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, सम्बद्ध सबै संस्थाहरूबाट पवित्र उद्देश्यको लागि चालिने कदमहरू, पवित्र उद्देश्यको लागि गरिएका प्रयत्नहरूमा सकारात्मक सोचका साथ सहयोग गर्न जरुरी छ।
हजुर
कहिलेकाहीँ नेपाली समाजमा ज्यादा नकारात्मक कुराहरू मात्रै प्रचार हुने गर्दछन्, नकारात्मक कुरा मात्रै संसार हो कि भनेर कहिलेकाहीँ त्यो प्रकारको प्रस्तुति हुने खतरा पनि छ, जसले गर्दाखेरि सिङ्गो सोसाइटीलाई उदासीन, निराश र नकारात्मक नबनाओस्।
हो
हामीले सोसाइटीलाई सकारात्मक हिसाबले तर नकारात्मक कुराहरूलाई सच्याउँदै, नकारात्मक कुराहरूलाई नियन्त्रण गर्दै जाने गरी हामी सबैको सहयोग हुन जरुरी छ। म भन्न चाहन्छु कि अब कहीँ न कहीँ तपाईँले परिणाममा हेर्नुहोस्, कहीँ न कहीँ नयाँपन पाउनुहुन्छ, परिणाम पाउनुहुन्छ, नयाँ ढङ्गले अगाडि बढ्न खोज्यो सरकार भन्ने कुरा तपाईँले व्यवहारता महसुस गर्न सक्नुहुन्छ।
हस्, महसुस गर्न सकिन्छ। हस्, म मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयका लागि र पक्कै पनि यो हाम्रो कुराकानी हेर्ने दर्शकहरूले तपाईँले भन्नुभएको कुरालाई ती शब्दहरूलाई, त्यसका भावनाहरूलाई महसुस गर्नुभयो होला भन्ने म ठान्दछु र हामी त्यो रिजल्टको प्रतीक्षा गरिरहनेछौँ मन्त्रीज्यू, हामी फलोअप गरिरहनेछौँ, हाम्रो निरन्तर फलोअप रहन्छ।
मेरो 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 मात्र होइन, यस्ता धेरै मुद्दाहरूमा सिङ्गो यो सरकारको परीक्षणको विषय पनि हो।
हजुर हजुर
म मन्त्री भएको मन्त्रालयसँग जोडिएका मुद्दाहरूलाई समाधानको अगुवाई गर्ने सन्दर्भमा मन्त्रीको हैसियतले जति सम्भव छ, म फेरि पनि भन्न चाहन्छु, योसँग गृह सम्बन्धित छ, परराष्ट्र मन्त्रालय सम्बन्धित छ। परराष्ट्र मन्त्रालय गृह मन्त्रालयको भूमिका प्रभावकारी हुन सकेन, समन्वयात्मक हुन सकेन भने श्रम मन्त्रालयको एक्लो प्रयत्नले मात्रै सम्भव हुन सक्दैन, सायद तपाईँहरूले महसुस गरिरहनु भएको छ।
हजुर हजुर
यो सबै सन्दर्भमा सबै मन्त्रालयको कामलाई समन्वय गर्दै अगाडि बढ्ने गरी हामीले सोच्नेछौँ, अगाडि बढ्नेछौँ।
हजुर हजुर।
यो हामी सबैको परीक्षणको विषय हो, हामी सबैको परीक्षणको विषय।
हस्, धेरै धेरै धन्यवाद मन्जु, धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँलाई एउटा कुरा लगाउन चाहन्छौँ, हामी सिधा कुरा एउटा लगाउन चाहन्छौँ जानकारीका लागि मात्र तपाईँलाई। अहिले म तपाईँसँग बिदा चाहन्छु र जाँदा जाँदै एउटा रिपोर्ट पनि देखाउँछु, त्यो रिपोर्ट तपाईँको जानकारीको लागि।
म एक मिनट मात्रै थप्न चाहन्छु कि आज संसारका धेरै देशहरू युवाहरूको प्रयत्नले आफ्नो देशलाई आफै बनाएका धेरै उदाहरणहरू छन्।
हजुर
नेपालका युवाहरूले हामीले हाम्रो देश आफै बनाउने हो, अरू कसैले हाम्रो देश बनाइदिने होइन। हामीले हाम्रो देश आफै बनाएर नेपाललाई परिवर्तन गर्नको लागि दुनियाँको मानचित्रमा एउटा सम्मानित देश, सम्मानित नेपालीहरूको रूपमा हामी माथि उठ्नको लागि नेपालको पासपोर्ट बोकेर बाहिर जाँदा जुन प्रकारको अपमान बेहोर्नुपर्ने अवस्था छ, नेपालको पासपोर्ट बोकेर बाहिर जाँदा गौरव गर्ने गरी हामीले देशलाई माथि उठाउनु जरुरी छ। केवल सरकारको प्रयत्नले मात्रै सम्भव हुँदैन। सरकार, जनता, हामी सबैले त्यही प्रकारले एउटा नेपालीको आत्मसम्मान र नेपालको विकासको लागि महसुस गरेर हामीले अगाडि बढ्न जरुरी छ। केही वर्षमा हामी त्यो दिशामा जान्छौँ।
हजुर, हस्
म फेरि पनि यो ढङ्गले अपिल गर्न चाहन्छु, आशा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई समयका लागि र यो सबै जानकारीको लागि। र अघि भने जस्तै जहाँ दर्शक महानुभावहरू हामी देखाइदिन चाहन्छौँ एकपटक जाँदा जाँदै उहाँलाई, यसपछि हामी प्रतिक्रिया पनि लिने छैनौँ, मन्त्रीज्यूसँग हामी बिदा माग्दछौँ। एउटा उदाहरण, कसरी सेटिङ मार्फत कसरी विदेशमा चेलीहरू बेचिन्छन्, एउटा प्रतिनिधि पात्र, एउटा प्रतिनिधि घटना स्वरूपको यो रिपोर्ट मन्त्रीज्यूलाई देखाउन चाहन्छौँ र उहाँलाई जानकारी पनि गराउँछौँ। अहिलेलाई भने यो रिपोर्ट प्रस्तुत गर्छौँ। यो रिपोर्ट पछि हामी मन्त्री लालबाबु पण्डितसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसका लागि तपाईँहरूलाई तयार हुन अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने मन्त्रीज्यूलाई कुरा लगाइदिए जसै गरी भनौँ यो रिपोर्ट हामी देखाउन चाहन्छौँ।
महिलाहरूलाई रोजगारीको लागि विदेश लैजाने मेन पावर भन्दा बढी एजेन्टहरू छन्। परिचय समेत शुद्ध नदिने उनीहरू लिगल नभई इलिगल बाटो साउदी, ओमान, इराक, सिरिया जस्ता देशहरूमा नेपाली चेलीलाई बेचिरहेका छन्। गाउँदेखि विमानस्थल हुँदै विदेशी भूमिसम्म सेटिङकै भरमा चेलीबेटी बेचबिखनको ठूलो सञ्जाल फिजिएको हुन्छ। यस्तै एजेन्टको फन्दामा परेकी भोजपुरकी हिरा श्रेष्ठको भोजपुरदेखि ओमानको बन्द घरसम्मको कहानी डरलाग्दो छ। पहिले कुवेत पुगेर फर्केको उनी सरिता लिम्बू श्रेष्ठ बताउने एजेन्टको सम्पर्कमा पुग्छिन्। सरिताले 1,05,000 लिएर कुवेत पठाउने सबै चाँजो पाँजो मिलाउँछिन्। खाडी मुलुकमा नेपाली महिलाहरूलाई घरेलु कामदारका रूपमा कडाई गरिएको बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी बाहिर हिँड्छिन्। 2016 नोभेम्बर 13 मा विमानस्थल पुगेकी उनलाई अध्यागमनको बायाँबाट क्रमशः 7 र 9 नम्बरको काउन्टरमा झुक्किएर पनि नजान भनिएको थियो। 5 नम्बर काउन्टरमा पुगेपछि सरितालाई फोन गर्न भनिएको थियो। हिराले सोही अनुसार गरिन् र उनी कुवेत पुगिन्।
एयरपोर्ट जानुभयो, एयरपोर्टमा तपाईँलाई रोक्यो, कुन काउन्टरमा याद छ?
रोको एकछिन।
कति नम्बर काउन्टर र कतातिर?
नम्बर 5मा, नम्बर 5मा रोको। 9मा 7मा नजानु, 5मा जानु भनेको थियो। 5मा गएको, किन 5मा आइस, सुरु 1मा किन गइनस् भन्नु मलाई।
नेपालबाट एजेन्टको सेटिङमा कुवेत पुगेकी उनलाई त्यहाँ पुगेपछि नेपालकी एजेन्ट सरिता श्रेष्ठलाई सम्पर्क गर्न खोज्दा उनी सम्पर्क विहीन भइन्। अहिले उनी कतै सम्पर्कमा छैनन्।
फोन छैन, अब कन्ट्याक्ट गर्नु भने फोन छैन। अनि फेरि अर्को घरमा बेच्नुभयो। अमला पनि 5वटा घरमा काम गरेँ, 5वटा घरमा काम गरेँ, दुबईमा 3टा घरमा, 7वटा घरमा।
पाँचवटा अलग अलग घरमा।
उनले त्यहाँ एकै दिन 3 घरमा 17 घण्टा काम गर्थिन् भने नेपाल फर्किन खोज्दा साउले किनेको बताउँथे। उनले 14 महिना निकै कष्टपूर्ण तरिकाले काटिन् र बिरामी भएर उठ्नै नसक्ने भएपछि बल्ल नेपाल फर्किन पाइन्। अहिले उनले नेपाल फर्किएपछि आफूलाई पठाउने एजेन्टको खोजीमा छिन्। उनलाई पठाउने एजेन्टले सरिता लिम्बू श्रेष्ठ र सरिता इङ्लाङ लिम्बूको नामबाट 2वटा नागरिकता र 2वटा पासपोर्ट लिएको खुलेको छ। यी एजेन्टले धेरै महिलाहरूलाई भारतको बाटो खाडी मुलुक पुर्याएका छन्। सिमानामा केही बालबालिकालाई प्रयोग गरी सामान खरिद गर्न भारत जान लागेको देखाएर दिल्लीको बाटोबाट विदेश उडाउने गरेका छन्।
केही बालबालिकाहरूलाई उनीहरूले बोकेर भारतसम्म पुर्याउँछन् र त्यहाँबाट बालबालिकालाई अर्कै व्यक्तिले नेपाल फर्काउँछ, उनीहरू भने अरू देशमा उठ्छन्। यो दैनिक चलिरहेको हुन्छ, यही नै उनीहरूको सेटिङ हो। हिरा श्रेष्ठका साथीहरूलाई यसरी नै विदेश लगिएको हो, जो अहिले सम्पर्कमा छैनन्।
अब कन्ट्याक्ट छैन, अब जानु चाहिँ अफिससम्म सबै गयौँ। अनि के गर्नु, अब घरको काम, अब 18 घन्टा 22 घन्टा खट्नुपर्छ हो यो घरको कामसम्म। सबैजना झुकेर गएको थियौँ, सब झुकेर हो, झुके।
सबै झुकेर गए, सबै रोइरहेछन्।
अहिले रुन सबैजना त्यस्तै हो।
रोजगारीको लागि भन्दै महिलाहरूलाई विदेशी भूमिमा पुर्याउने गाउँदेखि विदेशसम्मको ठूलो गिरोह छ।
आदरणीय दर्शक महानुभावहरू, हजुर, हस्
रविजी, म एक लाइन भन्न चाहन्छु कि यद्यपि श्रम स्वीकृति बिना विभिन्न बहानामा जाने यस्ता समस्याहरूको सन्दर्भ श्रम मन्त्रालयको क्षेत्राधिकारभित्र पर्दैन, यो मेरो मन्त्रालयको क्षेत्राधिकार पर्दैन, तर सरकार यस्ता समस्यामा गम्भीर छ। मलाई थाहा छ गृहमन्त्रीज्यू यो गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ श्रम स्वीकृति बिना जानेहरूको सन्दर्भ, तर गृहमन्त्रीज्यू अत्यन्त गम्भीर हुनुहुन्छ, यस्ता समस्यालाई नियन्त्रण गर्नको लागि गम्भीर हुनुहुन्छ।
हस्
हामीले कुरो पनि गरिसकेका छौँ, सरकारले यस्ता समस्याहरूमा गम्भीरता साथ ध्यान दिनेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि र हामी निरन्तर यस्ता विषयहरूको फलोअपमा रहनेछौँ र यहाँलाई निरन्तर हामी यसबारेमा जानकारी गराउनेछौँ भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्नेछौँ, उहाँको मन्त्रालयसँग जोडिएका विषयहरूमा कुराकानी गर्नेछौँ र त्यसपछि अन्य विषयहरू पनि छन्। अहिलेलाई ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको 200औं श्रृङ्खलामा हामी प्रवेश गरेका छौँ। सम्बन्धित विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी हामी गर्दछौँ। हरेक विषयमा मन्त्री अथवा प्रधानमन्त्री अथवा त्यो विषयसँग सम्बन्धित राजनीतिक नेतृत्वहरूबाट जवाफ खोज्ने मात्र होइन, सामान्य त्यस विषयसँग सम्बन्धित पहिलो सम्बन्धित व्यक्ति जो छ उसैसँग प्रश्न गर्ने र त्यसको समाधान खोज्ने प्रारूप स्वरूपको कार्यक्रममा आज पनि हामीले फरक गरेका छौँ। आज सम्बन्धित मन्त्रीज्यूहरूसँग कुराकानी गर्न खोजेका छौँ। सबैभन्दा बढी बेथिति भएका एरियाहरूलाई आजको कार्यक्रममा कभरेज गर्ने कोसिस गरेका छौँ। यसमा हामीले सबैभन्दा बढी कार्यक्रममा फलो गरेको विषय हो विभिन्न कर्मचारीहरूको काम कारवाही। विभिन्न स्टिङ अपरेसनहरू गरेर हामीले धेरै मानिसलाई हतकडी लगाउन विवश पनि पारेका छौँ। त्यो हाम्रा कारणले होइन, उहाँहरूको आफ्ना कारणले। विशेष गरेर सेवाग्राहीहरूसँग पैसा लिने, विभिन्न सेटिङहरू गर्ने विभिन्न मानिसहरू यतिखेर पनि जेलको चक्कर काटिरहनु भएको छ। हाम्रा दर्शक महानुभावहरूले हामीलाई पठाउनु भएको भिडियोका आधारहरूमा र काहीँ कसैले पैसा घुस खान खोजे दौडेर हाम्रो कार्यालयमा आइपुग्ने, हामीलाई इमेल पठाउने र हाम्रो सम्पर्कमा आउने दर्शकहरूको सङ्ख्या बढेको छ। हामीले बारम्बार भनेका छौँ, विशेष गरेर परिवारका सदस्यहरूलाई एकपटक आफ्नो परिवारका सदस्यलाई सोध्नुहोला, कतै तपाईँ घुस त खाइरहनु भएको छैन, कतै तपाईँ अनियमितता त गरिरहनु भएको छैन, कतै तपाईँलाई टेलिभिजन हेर्दा हेर्दै घुस खाएको आरोपमा समातिएको भनेर हतकडी लगाएको तस्बिर हामीले परिवारले घरमा टिभी हेर्दा देख्नुपर्ने त होइन। यो प्रश्न सोध्न सुरु गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ। यो भनिरहँदा पनि अझै पनि अटेर गर्ने मानिसहरू धेरै हुनुहुन्छ। आज हामी केही बेरमा कर्मचारीहरूसँग सम्बन्धित विभिन्न विषयहरूका बारेमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हामीसँग जोडिनुहुन्छ केही बेरमा। सबभन्दा पहिला यस विषयसँग सम्बन्धित रहेर कार्यक्रममा हामीले गरेका स्टिङ अपरेसनहरू, हामीले गरेका रिपोर्टहरू, हामीले गरेका फलोअपहरूको यो प्रस्तुति प्रस्तुत गर्छौँ। त्यसपछि हामी कुराकानी गर्नेछौँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग। यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा सर्वसाधारण नागरिकले राज्यका तर्फबाट पाउने सेवा सुविधा लिन त्यति सजिलो छैन। अधिकांश सरकारी कर्मचारीहरू घुसिया भएकाले सेवाग्राहीले सजिलै सेवा पाएका छैनन्। यसमा सरकारी कार्यालय बाहिर बस्ने बिचौलियाहरूको महत्त्वपूर्ण भूमिका छ। कार्यक्रमको 200औं श्रृङ्खलामा पुग्दा हामीले गरेका दर्जनौं स्टिङ अपरेसनबाट दर्जनौं कर्मचारीहरू जेल परेका छन्। मालपोत तथा नापी कार्यालय सेवाग्राहीको अत्याधिक चाप हुने यी कार्यालयहरूमा दलालहरूको सक्रियता पनि उत्तिकै हुन्छ। ललितपुर स्थित मालपोत कार्यालयमा 2 वर्षअघि राजभाइ महर्जनसँग कर्मचारीले लिएको घुस फिर्ता गरेसँगै भरतपुर स्थित मालपोत कार्यालयमा कर्मचारीले लिएको घुस पनि फिर्ता गरायौँ। कलङ्की स्थित मालपोत कार्यालयमा कम्प्युटरमा अभिलेख दर्ता गर्नेदेखि ढड्डा सच्याउने समेत दलालहरू रहेको देखायौँ। यति गर्दा पनि कतिपय कार्यालयका कार्यालय प्रमुखहरूले अझै गल्ती स्वीकार्दैनन्। अध्यागमन कार्यक्रमको सुरुदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विषयलाई प्राथमिकताका साथ प्रसारण गर्यौं। दर्जनौं सरकारी कार्यालयहरू प्रत्यक्ष सरकार राख्ने अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएका कमी कमजोरी हामी देखाउँदै आयौं, जसमा अध्यागमन एक नम्बरमा रह्यो। विमानस्थलको अध्यागमन विभागमा हुने चलखेल र सेटिङको हामीले पटक पटक स्टिङ अपरेसन गरेर देखायौं। भिजिट भिसामा सेटिङ गरेर उडाउने नेपाल प्रहरीका एक जवान त कारवाहीमै परे, तर उनीसँग सेटिङमा रहेका विमान कम्पनीका कर्मचारी, त्रिभुवन विमानस्थलका कर्मचारी, अध्यागमनका कर्मचारीहरू चोखिए। यो बीचमा अध्यागमन प्रवेश गरेका यात्रुको रेकर्ड राख्ने मेसिन, उनीहरूलाई हुने चेक जाँच तथा कर्मचारीले गर्ने व्यवहार पटक पटक देखायौं। साथै विदेशबाट नेपाल भित्रने नेपालीहरूका बहुमूल्य सामान विमानस्थल भित्रिएपछि हराउने प्रवृत्ति त विमानस्थलको आन्तरिक तथा बाह्य दुवै कक्षको दीर्घरोग भइरहेको छ। हामीले रोजगारीको लागि विदेश जाने व्यक्तिहरूसँग विभिन्न बहाना बनाई अध्यागमनमा रोक्ने र पैसा उठाउने गरेको पनि देखायौं। यसका साथै अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सार कार्यालय एयरलाइन्स कम्पनीले दिने गरेको दुःखका विषयमा पनि रिपोर्टिङ गरिरह्यौं। 3 भन्सार कार्यालय। देशभरका 30वटा भन्सार कार्यालयहरूमध्ये हाल सञ्चालनमा रहेका कुनै पनि भन्सार कार्यालयमा राजस्व चुहावट नभएको भन्ने सायदै होलान् र हामीले रिपोर्टिङ नगरेको पनि सायदै होलान्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयदेखि झापाको मेची भन्सार कार्यालय, जनकपुर भन्सार कार्यालय, विराटनगर भन्सार कार्यालय, वीरगञ्ज भन्सार कार्यालय, तातपानी भन्सार कार्यालय, भैरवा भन्सार कार्यालय लगायतमा हुने राजस्व चुहावटको बारेमा पटक पटक रिपोर्टिङ गर्यौं। श्रम तथा वैदेशिक रोजगार विभाग। कार्यक्रमको सुरुवातीसँगै वैदेशिक रोजगारीका समस्याका विषयमा प्राथमिकताका साथ हामीले प्रसारण गरिरह्यौं। समस्या थुप्रै छन्। यही मौकामा सेवाग्राहीलाई अप्ठ्यारोमा पार्ने वैदेशिक रोजगार विभागका महानिर्देशक सहितका कर्मचारी घुस खाँदा खाँदै र अनुसन्धानका क्रममा पक्राउ परेको पनि देखायौं। ताचाल स्थित श्रम अनुमति दिने कार्यालयमा सबैभन्दा बढी घुसको कारोबार भएको देखायौं। जापान जान लागेका युवाहरूबाट 16,000 रुपियाँ लिने राजेन्द्र पौडेल, दलालसँग सेटिङमा पैसा असुल्ने भाग्यनारायण शाह, वैदेशिक रोजगार विभागका शाखा अधिकृत खड्क केसी, नायब सुब्बा कीर्तिबल्लभ पौडेलदेखि विभागका महानिर्देशक विश्वराज पाण्डे हाम्रो निरन्तर फलोअपपछि घुस लिँदा लिँदै अख्तियारको फन्दामा पुगे। हामीले रिपोर्टिङ गरेकै कारण पटक पटक श्रम कार्यालयका कर्मचारीदेखि सुरक्षाकर्मीहरू समेत परिवर्तन भइरहे। यातायात कार्यालय। सर्वसाधारणसँग प्रत्यक्ष सरकार राख्ने यातायात क्षेत्रका विकृतिको विषयमा हामी पटक पटक बोल्यौं। सवारी चालक अनुमति पत्र लाइसेन्स लिन हुने सेटिङ पनि हामीले देखायौं। झापा स्थित यातायात कार्यालयदेखि वीरगञ्जको नारायणी यातायात कार्यालयका दलालहरूको राजको विषय पनि देखायौं। लाइसेन्स बनाइदिने भन्दै पैसा उठाउने यातायात कार्यालयका कर्मचारी, भूकम्प पीडितलाई दिएको ट्याक्सीमा कमिसन खाने कर्मचारीको विषयमा निरन्तर रिपोर्टिङ गर्यौं। काठमाडौँमा मिटरमा जानै नमान्ने ट्याक्सी, अपाङ्गता भएका वृद्ध वृद्धा महिलाहरूलाई सार्वजनिक यातायातमा हुने दुर्व्यवहारको बारेमा पनि देखायौं। यातायात कार्यालयहरूले पटकेका नाममा सवारी चालकसँग लिने अवैध रकमको विषयमा पनि पटक पटक रिपोर्टिङ गर्यौं। तर न यातायात कार्यालयको व्यथिति सुध्रियो, न काठमाडौँका मिटर ट्याक्सीहरू नै सुध्रिए, न यातायात कार्यालयका ढोका दलालको लागि बन्द भए। विदेशमा रहेका राजदूतावासका कर्मचारीहरू। विदेशमा रहेका नेपालीहरू समस्या पर्दा पुग्ने भनेको दूतावास नै हो, तर त्यहाँ कार्यरत रहेका कर्मचारीहरूको व्यवहारको कारण नेपालीहरू आजित छन्। यसरी राज्यका हरेक निकायको गलत प्रवृत्तिको हामीले निरन्तर रिपोर्टिङ गरिरहँदा कारवाही र परिवर्तन भने निकै कम भए। कार्यक्रमका 199वटा श्रृङ्खलामा पुग्दा हामीले सरकारवाला विषयमा 600 भन्दा बढी कार्यालय प्रमुखहरूसँग लाइभ कुरा गर्यौं। जवाब भने सधैँ रेडिमेड। अनुसन्धान र छानबिनपछि कारवाही गर्छौं।
दर्शक महानुभावहरू, विभिन्न क्षेत्रका विकृति र विसङ्गति विरुद्ध अहोरात्र खटेर हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न रिपोर्टहरू ल्याएका छन्। विभिन्न कारवाहीका लागि सप्रमाण टेलिभिजनमा लाइभ हामीले देखाएका छौँ। घुस खाँदै गर्दाका मानिसहरू समातिएका छन्, अनियमितता गर्दैका मानिसहरू समातिएका छन्, दलालहरू सलबलाएका सम्पूर्ण रिपोर्ट हामीले देखाइरहेका छौँ। तर कारवाहीका प्रक्रियाहरूमा यति फितलो व्यवहार भएको छ कि त्यसले अझ बढी मानिसलाई उत्साहित गराएको देखिएको परिप्रेक्ष्यमा हामी यसलाई निरन्तर फलोअप गर्ने क्रममा छौँ। यतिखेर यी विषयहरूमा कुराकानी गर्नको निमित्त हामीसँग जोडिनु भएको छ सामान्य प्रशासन मन्त्री लालबाबु पन्डित। उहाँ अहिले मोरङमा हुनुहुन्छ, स्टुडियोबाट होइन मोरङबाट हामीसँग भिडियो कलमा उहाँ जोडिनु भएको छ। मन्त्रीज्यूलाई म देखिरहेको छु। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मन्त्रीज्यू, हामीले अध्यागमनदेखि, भन्सारदेखि, श्रमदेखि, यातायातदेखि विभिन्न ठाउँहरूमा मानिसहरूले, कर्मचारीहरूले घुस लिएको, तास खेलेको, रक्सी खाएर झैँ झगडा गरेको, कसैको हात भाँचिएका विभिन्न रिपोर्टिङहरू गरिरहेको परिप्रेक्ष्यमा यहाँलाई जानकारी भयो होला, पक्कै पनि यो रिपोर्ट पनि यहाँले हेर्न पाउनु भयो होला। यो अवस्थामा रहेको कर्मचारी तन्त्र छ, यसभित्र केही मानिसहरू जो इमान्दारिताका साथ काम गरिरहनु भएको छ, जसको आवाज अत्यन्त सानो छ र अत्यन्त धेरै विकराल यो समस्यालाई समाधान गर्नका लागि तपाईँको पहल कस्तो रहन्छ, तपाईँले के के गर्न सक्नुहुन्छ यसबारे सबभन्दा पहिला जानकारी गराउनुहोस् न। के गर्न सक्नुहुन्छ यस्तो प्रवृत्तिलाई बन्द गर्नको निमित्त?
सबभन्दा पहिला रविजी, तपाईँले यो अभियान चलाउनु भएको छ, यसप्रति जनतामा चेतना र सक्रियता जाहेर गर्नुभएको छ, त्यसप्रति म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर मन्त्रीज्यू।
र तपाईँ मात्रै होइन, सम्पूर्ण नेपाली जनताले जहाँ गलत कुरा भएको छ त्यहाँ प्रतिवाद गर्नु पनि आवश्यक छ र प्रमाणहरू जुटाएर सम्बन्धित अपराधीहरूलाई वा भ्रष्टाचारीहरूलाई कारबाहीको वातावरण तयार गरिदिनको निम्ति पनि म आग्रह गर्दछु।
हजुर
यहाँ रविजीले भन्नुभयो थुप्रैलाई चाहिँ कारबाहीको लागि कारबाही गर्ने वातावरण तयार गरिदिए, कारबाहीमा पनि परेका छन्। त्यसकारण यो कारबाहीमा गलत गर्नेलाई कारबाही गर्नुपर्छ, कुनै हालतमा छुट दिनु हुँदैन र बेलैमा कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। गन्जी टी सर्ट लगाएर भ्रष्टाचारीलाई किरा परोस् भनेर चाहिँ लगाएको हुन्छ, तर भ्रष्टाचार कतिपय आफैले गरिरहेको हुन्छ।
हजुर
त्यसकारण सबैलाई म भन्न चाहन्छु, कोही पनि कसैलाई भ्रष्टाचार गर्ने छुट छैन, छुट दिनु हुँदैन र लिने र दिने दुवै अपराधी हुन्। त्यस कारणले घुस दिन बाध्य पार्नेलाई चाहिँ बढी सजाय हुनुपर्छ र दण्डित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि प्रशासनको सुधारको लागि निरन्तर म प्रयास गरिरहेको छु र प्रयासलाई सफल बनाउनको निम्ति सबैको सहयोगको आवश्यकता भएकोले गर्दा मैले फेरि पनि आह्वान गर्न चाहन्छु कि मलाई यहाँहरूले प्रमाण पठाइदिनुहोस्, मैले गर्न सक्ने कारबाही म गर्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नुपर्ने कारबाही त्यहाँबाट चाहिँ गर्नको निम्ति म प्रेरित गर्छु, म सहयोग गर्छु र कसैलाई मैले छोप्ने अथवा बचाउने अथवा बचाउनको निम्ति आउनेलाई कुनै किसिमको सहयोग गर्ने छैन।
हजुर हजुर
किनभने यो देशलाई परिवर्तनको दिशामा लैजानको निम्ति स्वच्छ प्रशासन र जनतालाई पारदर्शी रूपमा सेवा प्रदान गर्नु र गराउनु नै मेरो पनि कर्तव्य भएको कारणले गर्दा म आफू त्यो बाटोमा अगाडि बढेको छु, बढाउनको निम्ति मैले प्रयत्न गरिरहेको छु।
हजुर
र विगतमा पनि
हजुर मन्त्रीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु यहाँनिर मैले एकैछिन मन्त्रीज्यूलाई रोकेँ। मन्त्रीज्यू, कानुन यति फितलो छ, एउटा मानिसलाई कारवाही हुने भनेको उही सरुवा गरिदिने हो, केही समय सस्पेन्ड हुने हो, खासै त्यति ठुलो सजाय नहुने भएका कारणले र कतिपय केसमा चाहिँ फाइलहरू यति त्यो केसलाई यति फितलो बनाएर पठाइन्छ कि न्यायालयमा पुगिसकेपछि त्यस्तो कडा कारवाही नै केही हुँदैन। यसले मनोबल नै गिरेन। नियमित रूपमा टेलिभिजनको पर्दामा घुस खाएको मान्छे देखाइरहेका छौँ, बारम्बार सोसियल मिडियामा आइरहेको छ। तैपनि हिजो भर्खरै मन्त्रीज्यू, हिजो भर्खरै त्रिपुरेश्वरमा रहेको घरेलु तथा साना उद्योगमा हामीले एउटा स्टिङ अपरेसन गर्यौं। एकजना सेवाग्राही युवा जो व्यवसाय दर्ता गर्छु भनेर जानुभयो, उहाँको व्यवसाय दर्ता गर्न खोज्दाखेरि एकजना कर्मचारीले उहाँसँग 10,000 घुस खानुभयो। हिजो भर्खरै मन्त्रीज्यू, हिजो भर्खरै यस्तो अवस्था छ। त्यो रिपोर्ट पनि म मन्त्रीज्यूलाई एकैछिन म पहिला मन्त्रीज्यू यो रिपोर्ट देखाइहाल्छु, त्यसपछि अझ यो कुरा सान्दर्भिक हुन्छ होला। मन्त्रीज्यूलाई म यो रिपोर्ट हेर्न अनुरोध गर्न चाहन्छु, हाम्रा सहयोगी साथीहरूले देखाउनुहुनेछ यो रिपोर्ट चाहन्छु। हिजो भर्खरै गरिएको स्टिङ अपरेसन जहाँ त्रिपुरेश्वरमा रहेको घरेलु तथा साना उद्योगमा उद्योग दर्ता गरेर यो देशमा केही गर्छु भन्ने युवालाई कसरी घुस लिन बाध्य गरियो र उनी हामी कहाँ आए र हामीले त्यस सम्बन्धी स्टिङ अपरेसन गर्यौं। सप्रमाण सहितको यो रिपोर्ट मन्त्रीज्यूलाई र दर्शकहरूलाई देखाउँछु, त्यसपछि फेरि मन्त्रीज्यूसँग कुराकानी गर्नेछु। यो रिपोर्ट हेर्नुहोस्।
घरेलु तथा सानो उद्योग कार्यालय काठमाडौँकी उद्योग अधिकृत इन्दिरा गौतम खनाल सेवाग्राहीसँग घुस लिँदै गर्दा रङ्गे हात पक्राउ परेकी छिन्। उद्योग दर्ताको लागि सर्लाहीका सागर मैनालीसँग 9000 घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई रङ्गे हात पक्राउ गरेको हो। मंगलबार काठमाडौँमा गार्मेन्ट उद्योगमा काम गर्दै आएका सागर मैनाली आफ्नै उद्योग सञ्चालन गर्न भनी उद्योग दर्ता गर्न त्रिपुरेश्वर स्थित घरेलु तथा सानो उद्योग कार्यालय काठमाडौँ पुगे। सबै कागजपत्र तयार पारेर उनी कार्यालयको कोठा नम्बर 8मा उद्योग अधिकृत इन्दिरा गौतम खनालको टेबलमा पुगे। उनले आफ्नो उद्योगको नाम अंग्रेजी भाषामा राखेका थिए। यही कारण देखाउँदै उद्योग अधिकृत गौतमले उद्योग दर्ता नहुने बताइन्।
17 सालको दर्ता हो, मैले महानगरपालिकामा चलाइराखेको थिएँ। अब आएर तपाईँको घरेलुमा गर्छु भन्दाखेरि अब इङ्ग्लिस नाम मिल्दैन भनेर भनिसकेपछि त्यसपछि म फर्केँ, उठेर हिँडेको थिएँ। अनि पछि सुन्नुहोस् त भनेर म्यामले बोलाउनु भयो र ढोका ढ्याप्प ढप्काउनु भयो। ढप्काइसकेपछि पेनले तपाईँको त्यहाँ साइड कपीमा लेख्नुभयो 10,000 भनेर, यति दिन सक्नुहुन्छ भनेर भन्नुभयो।
यसपछि सागर मैनाले निस्किनै लाग्दा गौतमले ढोका बन्द गरिन् र खाली पेपरमा 10,000 रुपियाँ दिएमा काम हुने भन्दै संकेत लेखिन्। सागरले तत्काल पैसा नभएको र केही छिनमा ल्याउने भन्दै उनी त्यहाँबाट निस्के। उनी निस्केपछि इन्दिराले आफै फोन गरिन् र उक्त दिन नभए बुधबार 11 बजे कार्यालयमा आउन लगाइन्।
अलिक उ हुन्छ होला नि त, अलिक मिल्छ होला, 5-6 हजारसम्म हुन्छ होला नि भन्दैछ दाइले। अनि
त्यसमा अलि हुन्न होला, आठसम्म हुन्छ कि लिएर आउनु पऱ्यो। अनि यहाँ सल्लाह गरौँला, मेरो पनि गाह्रो परेको।
ए हस्।
उद्योग दर्ता गर्दा कर्मचारीले घुस मागेपछि सागर सिधै हाम्रो कार्यालयमा आए र यो सबै सुनाए।
सिधा कुरामा फोन गरेँ अनि फोन गरिसकेपछि म्याडमले फोन उठाउनु भएको थियो। त्यसपछि उहाँ तपाईँ अफिसमै आउनुहोस् भन्नुभयो। अनि म हिजो सिधै अफिस आएको थिएँ।
यसपछि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीलाई यसबारे जानकारी गरायौं र घुस लिने कर्मचारीलाई समाउन संयुक्त अपरेसन थाल्यौं।
तपाईँलाई हामी अख्तियारसँग पनि कुरा गराइदिन्छौँ, अख्तियारको टोलीलाई यो बारेमा हामी जानकारी गराइदिन्छौँ।
हजुर हजुर
त्यस कारणले अब उहाँले 10,000 तपाईँसँग पैसा दिनु भन्नुभएको छ नि, तपाईँ भोलि जानु होला, भोलि जाने प्लान गरौँ।
हजुर हजुर हजुर।
बिहिबार बिहान अख्तियारको टोलीसहित हामी उक्त कार्यालयमा पुग्यौं। इन्दिराले पहिला सबै राजस्व तिर्न लगाइन्। दिउँसो 12 बजेपछि उनले आफ्नो कार्यकक्षमा बोलाइन् र 9000 रुपियाँ लिइन्। अघिल्लो दिन 10,000 भनेकोमा 1000 छुट गरिदिएको बताइन्। उनले पैसा लिने बित्तिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई पक्राउ गर्यो। घरेलु तथा साना उद्योग कार्यालयका धेरै कर्मचारीहरू विभिन्न अवरोध खडा गरी सेवाग्राहीसँग यसरी नै घुस लिँदै आएका रहेछन्।
दर्शक महानुभावहरू, यो रिपोर्ट हामीले देखायौँ र मन्त्रीज्यूलाई यो रिपोर्टबारे जानकारी भयो, तैपनि मन्त्रीज्यू म जानकारी गराइहाल्छु यहाँलाई। यो एउटा उद्योग दर्ता गर्नको निमित्त चाहिँ पैसा लाग्छ, नाम अङ्ग्रेजीमा रहेछ भनेर हुँदैन भनियो, पछि हुन्छ 10,000 दिनुहोस् अनि हुन्छ भनेर उहाँले छुट्टै फोन गर्नुभयो। उहाँले गरेको फोन पनि हामीले ट्याप गऱ्यौँ, त्यो सबै हामीले रिपोर्ट बजायौँ। अब यस्तो स्थिति छ, तपाईँ जस्तो मन्त्री जसलाई नाम सुन्ने बित्तिकै सब थुरथुर कामछन् भन्नुभयो, सबजना तर्सिन्छन् भन्नुभयो, यहाँ त तपाईँलाई पनि नटेर्ने मान्छे देखियो। तपाईँ मन्त्री भइसक्दा पनि घुसकाण्ड दोहोरिनुले त तपाईँको यो जुन कडा स्वभाव छ, यो शून्य सहनशीलता छ, त्यसलाई पो चुनौती दिए जस्तो भयो नि मन्त्रीज्यू।
यो स्ट्रिङ अपरेसन जुन गर्नुभयो, तपाईलाई फेरि म बधाई दिन चाहन्छु।
हजुर
युवा जसले हिम्मत देखाउनु भयो, उहाँको हिम्मतको म सराहना गर्न चाहन्छु। राष्ट्र सेवक जसले कि घुस मागे लिए, ती राष्ट्र सेवक होइन, राष्ट्रभक्षक हुन्। र जुन तपाईहरूले गर्नुभएको छ, यस्ता लुकी छिपी गर्नेहरू जहाँ जुनसुकै दुलामा हुन् निकालौँ। र मलाई जुन सूचना दिनुभएको छ, उनलाई दण्डित हुने कुरामा कसैले कुनै अवरोध पैदा गर्छ भने मैले पूर्ण रूपमा कहाँ सहयोग गर्नुपर्छ म गर्छु।
हजुर हजुर
तर हरेक इमान्दार राष्ट्र सेवकलाई पनि शङ्काको रूपले मात्र नहेरौँ, जहाँ जसले गल्ती गरेको छ त्यसलाई दण्डित गर्नको निम्ति लागौँ। म पनि यस्तो काममा अगुवाई गर्छु, साथ दिन्छु, सहयोग गर्छु र कसैलाई पनि क्षमा दिने वा अपराध अनुसारको दण्ड दिने कुरामा कुनै कमी हुन दिने छैन।
हजुर।
हस् मन्त्रीज्यू, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रतिबद्धता कायम रहोस् र मानिसमा एउटा सकारात्मक सोचको विकास पनि होस् भन्ने हामी चाहन्छौँ। जुन तरिकाले तपाईँले कडाइका साथ आफ्ना भावनाहरू, आफ्ना अभिव्यक्तिहरू राख्नु भएको छ, त्यही अनुसारको कार्य पनि गरेको हामीले देख्दै आएका छौँ। तपाईँको यसअघिका कार्यकालमा पनि देखियो, अबको कार्यकालमा अझ बढी हामी अपेक्षा गर्दछौँ र यो देशमा मानिसहरू सधैँ निराश हुने वातावरण बन्द गरियोस्, राष्ट्र सेवक सच्चा इमान्दार कर्मचारीहरू निरुत्साहित हुने, भ्रष्टहरू बाहिर बाहिर मानिसहरूसँग बिचौलियासँग मिलेर घुस लिने तरिका मात्र चेन्ज गर्ने तर घुस चाहिँ लिइरहने यो क्रम बन्द गर्नुहुनेछ र बिचौलिया रहित कार्यालयहरू बनाउनमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। दलाल रहित कार्यालय हो भनेर बोर्डै टाँस्नु परे पनि टाँस्नुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै समय र जानकारीका लागि मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू।
मैले पनि मलाई बोलाएर केही कुरा राख्ने अवसर दिनुभएको छ, यसप्रति म आभार प्रकट गर्न चाहन्छु। र मेरो सोच छ प्रत्येक ठाउँमा सेवाग्राही र पुग्ने ठाउँमा सकेसम्म म कोसिस गर्नेछु कि सीसी क्यामेराहरू जडान गर्ने र त्यसपछि चाहिँ जसरी तपाईँले पहल कदमी लिनुभएको छ खोजी गर्न, म थप खोजी गर्ने र निकायहरूलाई पनि म आह्वान गर्छु र साथ सहयोग दिन्छु र सकेसम्म व्यवस्थापनमा पनि म सहयोग पुर्याउँछु।
हजुर
जो नेपाललाई सकेसम्म भ्रष्टाचार मुक्त देश बनाउने र कामहरू पारदर्शी रूपमा हुने गरिकन भन्छु। सबैलाई एउटै आँखाले नहेरौँ, अपराधीलाई अपराधीको आँखाले हेरौँ, सज्जन र इमान्दारलाई प्रोत्साहित हुने गरिकन पनि सहयोग गरौँ भन्ने मेरो भावना र चाहना छ।
हजुर, हस् हस्
यो चाहिँ सबैमा जाओस् पुगोस् भन्ने म तपाईसँग आग्रह गर्न चाहन्छु।
हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितजीसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रममा आएका विविध विषयहरू, सबभन्दा बढी आएका विषयहरू मध्येको अर्को विषयमा प्रवेश गर्नु छ अब र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। आज अबको लहरमा भने हामी मन्त्रीज्यूहरूसँग कुराकानी गर्न गइरहेका छैनौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्कीसँग। ठगीका यति धेरै मुद्दाहरू छन्, कस्ता कस्ता शीर्षकहरू छन् जहाँ मानिसहरू ठगिएका छन्, घरबार विहीन भएका छन्, सडकमा पुगेका छन्, मर्न विवश भएका छन्, किडनी बेच्ने र किडनी बेच्दा पनि नपुगे विष खाएर मर्ने भन्ने योजनासम्म बनाउन बाध्य भएका छन् मानिसहरू। विभिन्न शीर्षकमा ठगिएर देशमा विदेशमा कोही इमोमा ठगी गर्छन्, भाइबरमा ठगी गर्छन्, देशभित्र ठगी गर्छन्, शीर्षकहरू अनेक छन्। यी विभिन्न ठगीका शीर्षकहरू सहितको यो रिपोर्ट हेर्छौँ र रिपोर्ट हेरिसकेपछि आज सिधा कुरा हामी केही बेरमा गर्नेछौँ। सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्कीसँग यो रिपोर्ट हेर्नुहोस्।
सिधा कुरा कार्यक्रम सुरु भए यता हामीले थरी थरीका ठगीहरू देखाएका छौँ। हाम्रो देशमा लाखौं मानिसहरू ठगिएका छन्, जसमा वैदेशिक रोजगारीको लागि भने ठगिनेहरूको संख्या ठूलो छ। अझ नेपालमा मानिसलाई ठगेर विदेशमा बस्नेहरूलाई हाम्रो देशको कानुनले केही गर्न सक्दैन। हामी नेपालमा करोडौं ठगेर जापानमा बसेका गोविन्द तिवारी, क्यानाडामा रहेका हरि शिवाकोटी, अमेरिकामा रहेका जबर श्रेष्ठ लगायत दर्जनौं अन्य व्यक्तिलाई टिभीमा देखायौं र लाइभ कार्यक्रममा ल्यायौं, जसमध्ये केहीले आफ्नो व्यवहार मिलाइरहेका छन् भने केही अझै अटेर गरिरहेका छन्। नेपालमा सबैभन्दा बढी मानिस लेनदेनमा ठगिएका छन्। पीडितहरू प्रहरीकोमा गए प्रहरी लेनदेनको मुद्दा हेर्न मिल्दैन भन्छ भने अदालत गए वर्षौं कुर्नुपर्छ। गाउँ गाउँबाट बालबालिका ल्याएर विदेशमा बेच्ने बालगृह देखायौं र तिनीहरूमा अनुगमन गरायौं। हामीले जाली तमसुक बनाएर 25 गाउँ ठगेका सर्लाहीका श्याम परदेशीको विषयमा टिभीमा पटक पटक देखायौं। 20,000 दिएर 90 लाखको कागज गराउने श्याम परदेशीबाट ठगिएका व्यक्तिहरूको घर खोज्दै सर्लाहीका गाउँ गाउँ पुग्यौं। सस्तोमा डलर दिन्छौँ भने मानिसहरूबाट लाखौं लाख ठग्ने गिरोहको स्टिङ अपरेसन गर्यौं। टिकाथलीमा आफ्नो घरमा भूत छ भन्दै पुरै समाज ठग्ने परिवारको वास्तविकता देखायौं। आफूलाई कलाकार पल शाह भन्दै पैसा उठाउने व्यक्तिको स्टिङ अपरेसन गर्यौं। कतिसम्म भने सिधाकुरा जनतासँगको टिमलाई चिनाइदिन्छौं र समस्या समाधान गर्न लगाइदिन्छौं भने हाम्रो नाममा उषा काफ्लेसँग 1.5 लाख लिने कविराज राईलाई पनि देखायौं र पैसा फिर्ता गर्न लगायौं। पछिल्ला दिनहरूका ठगहरूले प्रविधिको पनि प्रयोग गर्दै आएका छन्। हामीले इमो, फाइबर, व्हाट्सएप लगायतका सामाजिक सञ्जालबाट पैसा ठग्ने गिरोह देखायौं र प्रहरीलाई समाउन लगायौं। विदेशबाट फोन गरी तपाईलाई चिट्ठा परेको वा उपहार पठाउँदैछौं भन्दै भन्सार तिर्न पैसा ठग्ने ठूलो गिरोह सक्रिय छ।
दर्शकहरू, ठगीको यति धेरै केसहरू छन्, यति धेरै मानिसहरू ठगीको मुद्दा लिएर आउँदछन् विभिन्न शीर्षकमा। तर यसरी ठगिएका मानिसहरूलाई विशेष गरेर अझ कोही विदेश गएर भागेका छन्, विदेश गएर लुकेर बसेका छन्, कोही धम्क्याउँछन्, कोही विभिन्न तरिकाले ठगी गरिरहेका छन्, मानिसलाई विवश पारिरहेका छन्, जिन्दगी बर्बाद पार्न विवश पारिरहेका छन्। के भइरहेको छ, हामी के गर्न सक्छौँ र यो क्रम, यो सिलसिला कतिसम्म चल्ने हो, हामी यस बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई जानकारी गराएअनुसार हामीसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का प्रमुख डीआईजी पुष्कर कार्की हामीसँग हुनुभएको छ। डीआई साहब, स्वागत छ तपाईँलाई कार्यक्रममा, म स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब मानिसहरू ठगिएको ठगियै छन्, लेनदेन त प्रहरीले हेर्ने नै भएन, लेनदेनमा ठगिएकाहरूको त हिसाबै छोडिदिउँ। कहीँ कोही विदेशमा भाइबरमा म्यासेज गरेर ठगिएका छन्, कोही के कोही के साइबर क्राइमका त्यत्तिकै घटनाहरू छन्। यसो हेर्दाखेरि के लाग्छ भने यी ठगिएका मानिसहरूलाई न्याय दिलाउन सक्ने संयन्त्र हामीसँग नभएको हो कि जस्तो लाग्छ। के छ हाम्रो संयन्त्र, कस्तो छ? र यसरी ठगिन विवश भएका मान्छेहरू आश गरेर अहिले यो कुराकानी हेरेर बसिरहनु भएको छ। कस्ता कस्ता मान्छेहरू कहाँ कहाँ पुगिसके, के गर्ला त सीआईबीले भनेर तपाईँका ढोकामा पनि लाइन लाग्छ, हाम्रा ढोकामा पनि लाइन लाग्छ। यसरी मानिसहरूको लाइनलाई घटाउने त्यस्तो के चिज छ तपाईँहरूसँग?
अनि यसमा यहाँले उठाएका ठगीका प्रसङ्गहरू धेरै कुरा जोडिने भयो। यसमा सर्वप्रथम चाहिँ यो सोसल नेटवर्क, ग्याजेट्सहरू, इन्फर्मेसन टेक्नोलोजी, साइबर स्पेस भन्छौँ नि हामीले, कम्प्युटर अथवा फोन जब युज गरेर ठगिने पाटो एउटा भयो। त्यसबाहेकका पनि अरू ठगीका कुरा पनि यहाँ उठाउनुभयो। जब हामी कुनै ग्याजेट प्रयोग गर्छौँ, फोन वा कम्प्युटर वा कुनै एप त्यसमा प्रयोग गर्छौँ, त्यसमा भएर हुने ठगी भनेको त्यो चाहिँ हामीले एउटा विश्वासले र हामीले चाहिँ नि लोभले, प्रलोभनले र तौर तरिका नबुझेको कारणले ठगिने हो। अब चिट्ठा पनि नकिन्ने, चिट्ठा पऱ्यो भन्दा पत्याउने, अनि चिट्ठा पऱ्यो भनेर पत्याइसकेपछि पैसा केही डिपोजिट लाग्छ भने डिपोजिट गर्ने, अनि सामान चाहिँ कोही मानिससँग अब प्रलोभन पारेको छ, फेसबुकहरूमा साथी बनाएर तपाईँलाई यो सामान पठाइदिएँ, महँगो सामान पठाइदिएँ, भन्सार तिर्नुहोस् भनेको छ। तर भन्सार तिर्ने होला, तर भन्सारमा गएर सामान त चेक गराएको छैन आयो कि आएन भनेर, सामान आएको चेक गराएको छैन, पैसा तिर्न तयार। अनि यस्ता लोभिने कुराहरूबाट जुन कुरा आफूले गरेको छैन, जुन कुरामा आफूले मान्छे प्रत्यक्ष भेटेर कुरा गरेको छैन, जुन कुरामा मान्छेले आफूलाई कुनै आफ्नो ठेगाना, आफ्नो कुनै कुरा सेयर गरेको छैन, त्यस्तो कुरामा व्यवहार नगर्दाखेरि ठगिनेबाट बचिन्छ, नम्बर एक। किनभने सबभन्दा पहिला कुरा ठगिनेबाट बच्ने अथवा सुरक्षा भनेको आफूबाट सुरु हुन्छ र त्यो कुरा आफूले अवलम्बन गरेको खण्डमा 90% ठगिनेबाट बचिन्छ।
हजुर,
त्यसपछि यहाँले भनेका कुरा अरू आए, अरूले चाहिँ अब 10
म एउटा जोडिहाल्छु यहाँनिर। विशेष गरेर विदेश बसेर ठगेर विदेश गएर बसेका मान्छेहरूको शान र रवाफै बेग्लै छ। कसले छुन सक्छ मलाई? सीआईबी त केही पनि होइन, कसले तान्न सक्छ? नेपालको ट्रिटी नै त्यस्तो छैन, विदेशमा बस्यो, ठगियो, गइयो, तान्न सक्ने क्षमता कसैको छैन भन्ने भएको छ। तर चाह्यो भने यो पासपोर्ट डिफ्युज गर्नेदेखि लिएर विभिन्न कामहरू गर्न सकिन्छ। यो एकजना दुईजना मात्र होइन, धेरै मान्छे ठगिएका छन्। र जब सीआईबी जान्छन् अथवा विभिन्न निकायमा जान्छन्, मान्छेहरू जवाफै नपाएर त्यतिकै बाध्य भएर चुप लागेर कुरेर वर्षौँ कुरेर बस्न बाध्य छन्। अब एक्ट गर्ने बेला भएन, अब विदेशमा ठगेर बसेका मान्छेहरूलाई थुतेर देश ल्याउने बेला भएन अब।
भयो, जरुर भयो र हामीले गरेका पनि छौँ। धन्यवाद, यहाँले कुरा उठाइनु भयो। विदेशमा बसेर ठग्ने, विदेशमा बसेर विभिन्न अपराध गर्ने नेपाली मूलका विदेशी मूलका मान्छेहरूलाई, विशेष नेपाली मूलका मान्छेलाई त सीआईबीले मुद्दा दर्ता गरेर सम्बन्धित निकायलाई परराष्ट्र मन्त्रालय मार्फत चिट लेखेर यिनीहरूको पासपोर्ट क्यान्सल गरिदिनु पर्यो, भिजा क्यान्सल गरिदिनु पर्यो भनेर लेखा पनि सुरु भइसकेको छ। र त्यसमध्ये कतिपय अपराधहरूमा त हामीले अदालतमै कारवाही अगाडि बढाएर यहाँले भने जस्तै विभिन्न किसिमका नोटिस जारी भएका छन्। र अहिले यहाँको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने विदेशमा बसेर ठग्नेलाई पनि नेपाली कानुनले छुट दिँदैन र यो कुरा त अहिलेको कानुनले भयो। अब
तर तपाईँले यसो भनिरहँदा यतिखेर पनि विदेशमा बसेर ठग्नेहरू समुद्रको किनारमा मुख चुच्चो पारेर सेल्फी खिचेर बसिरहेछन्, त्यो पोस्ट गरेर बसिरहेछन्, लाइक कमेन्टहरू खाएर बसिरहेछन्।
बस्छन् अनि बस्छन्, किनभने त्यो यस्तो कानुनको दायरामा आएर प्रक्रिया पुर्याएर उनीहरू नेपाल ल्याउन समय लाग्छ। किनभने हाम्रो राज्यभित्र पनि कुनै कुनै अपराधमा हामीले तत्काल समातेर मान्छे ल्याउन समय लाग्छ। त्यो प्रहरीको संयन्त्र भनेकै आउने बित्तिकै तुरन्त जादुको छडी छैन मान्छेलाई ल्याइहाल्ने, किनभने उनीहरूले पनि जो मान्छे ठग्छ, जो मान्छे
तर वर्ष, 2 वर्ष, 3 वर्ष, यति धेरै वर्षहरू मान्छे त होपै जान्छ, मान्छे होपलेस, कति मान्छेहरू होपलेस भइसके, त्यो होप जगाउन जरुरी भयो।
होइन कुनै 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 केसमा लाग्यो होला, होइन होइन जरुरी छ र अहिले सीआईबीले जगाएको पनि छ, नेपाल प्रहरीले जगाएको पनि छ। यही भएर भर्खरै मात्र पासपोर्टमा नोटिस गर्ने, नोटिफाई गर्ने, सम्बन्धित देशलाई सूचना जारी गर्ने, सम्बन्धित देशमा नागरिक लिइसकेको छ भने उसलाई भनिदिने, यो नेपालमा यस्तो रेकर्ड भएको मान्छे हो भनेर भनिदिने, यो प्रक्रिया हामीले सुरु गरेका छौँ। र सुरु भइसकेपछि यसमा केही कमी पनि आएको छ। तर यहाँले भने जस्तै कतिपय कुरा आफूबाट सुरु हुन्छ। आफूले गरेको कारोबार छ भने नलाग्नुहोस्, ठगिनुहुन्न। किनभने ठगीको हामीले कारबाही गर्ने भनेको ठगीको कानुनले दिएको अनुसूचीभित्र टेकेर गर्ने हो। त्योभन्दा बाहेक यहाँले उठाउनु पर्यो लेनदेनका कुराहरू। अब लेनदेनका कुराहरूमा पनि त्यसका केही उपायहरू त आउँछन्, जरुर आउलान्, तर त्यसमा पनि आफूले कुनै व्यवहार गर्दा, कुनै डिल गर्दाखेरि चिन्नु पर्यो मान्छेलाई अगाडिको। मुख्य कुरा आफूबाटै सुन्नुपर्छ, आफू सूचित हुनु पर्यो।
अनि यो प्रहरीले लेनदेनको विषय हेर्दैन भनेर पहिलेदेखि भनिएको छ। अब प्रहरीले हेर्दैन, जाने चाहिँ कहाँ त मान्छे? राज्यले मान्छेलाई म ठगिएँ बाबा, म लुटिएँ भन्दाखेरि हामी त्यो हेर्दैनौँ भन्न पायो।
पाइन्छ। त्यो किन पाइन्छ भने त्यसमा नेपालमा भएको जो विद्यमान ऐन कानुनले एकअर्कामा भएको कागज गरेर पैसा साटासाट गरेको छ भने त्यसलाई लेनदेन भन्छ, जुन चाहिँ अनुसूची 1 भन्छ, प्रहरीले हेर्ने मुद्दाभित्र पर्दैन। त्यो चाहिँ देवानी मुद्दा भन्छ, सिधै अदालतमा गएर हेर्ने मुद्दा हो। र मानिसलाई हतार हुन्छ, पैसा लिने दिने बेलामा चाहिँ चाँचाँडै गर्ने हुन्छन्, ब्याजको धेरै लोभ पनि हुन्छ, अब धेरै कुरा उब्जेको त्यहीँबाट छ। र अनि गरिसकेपछि अदालतमा गएपछि निराकरण गर्न समय लाग्छ, पर्खिनुपर्ने हुन्छ। अब त्यतापट्टिको पार्ट फेरि सामाजिक अदालतबाट हेर्ने पार्ट, त्यसलाई सिस्टम बनाउने पार्ट भिन्दै छ, त्यसमा पनि केही समाधान निकाल्न सकिन्छ। र त्यो मुद्दा चाहिँ प्रहरीले हेर्न पाउँदैन, नेपालको कानुनले वर्जित गरेको कुरा प्रहरीले हेर्न पाउँदैन।
यो प्रहरीले बिचमा बसेर यो लेनदेनको मामलामा प्रहरीले आफैले सेटिङ गरेर आफैले खाइदिन थाल्यो भनेर रोकिएको हो कि अथवा त्यस कारणले हो कि?
होइन, कुनै कुनै बेलामा केही विकृति भएको थियो, होइन, मैले माने, होइन ठिक छ, होइन प्रहरी,
हामीले त देखाइ प्रहरीले गरेका अपरेसन्सहरू देखाइसकेका छौँ, डिएसपीसम्मका प्रहरी फिरौतीमा लागेको पनि हामीले देखाइसकेका छौँ।
होइन म त्यो कुरा मैले स्वीकारेँ। र नेपाल प्रहरी एउटा यस्तो निकाय हो, यो विगत 10-15 वर्ष यता आफूलाई चाहिँ अलिक पारदर्शी, स्वच्छ, जनमुखी, जनताको सेवामा उन्मुख भनेर देखाइ प्रुभ गरिसकेको छ। र त्यति हुँदाहुँदै पनि 70-80 हजारको फोनमा एक दुईजनाले त्यस्तो काम गर्यो भने कारवाही पनि गरेको छ।
हजुर,
यहाँले देखाएका, यहाँले सुनेका कुराहरूमा प्रहरीले कारवाही पनि भएको छ र त्यो कुरा पनि हामीले जनता समक्ष ल्याउनुपर्छ। कारवाही हुन्छ भने हामी गर्छौँ पनि, तर लेनदेनको कुरामा पहिला यस्ता विकृतिहरू आएका पनि हुन्, त्यही भएर प्रहरीले अदालतबाट पनि हाम्रो आदेश आउँछ। फेरि अर्को पार्ट के छ भने जसले लेनदेन गरेर कोही मान्छेलाई धेरै पैसा लिन्छन् उनीहरूले पनि केही न केही रूपमा केही न केही खालका कानुन व्यवसायलाई हायर गर्छन्। अब केही पैसा दियो भने अब सबैले आफ्नो व्यवसाय गर्ने हो र अदालतको हाम्रो कानुनको केही लुपहोलहरूमा प्रहरीकै छिद्रहरूमा उनीहरू खेल्ने हो र त्यसरी खेल्दाखेरि पीडित मान्छे धेरै लामो समय पीडित हुन्छ। त्यसैले लेनदेन गर्दा, पैसा दिँदा धरौटी लिखत एउटा व्यवस्था छ नि, कानुनी व्यवस्था, कुनै कानुनी मान्छेको परामर्श गर्यो भने ठगिने चान्सेस कम हुन्छ।
ठिक छ, लेनदेनको हेर्दैन होला। वैदेशिक रोजगारमा ठगिएका मानिसहरू गयो भने एउटा पत्र थमाइदिन्छ, ती मान्छेहरू ठगहरू मजाले चाहिँ घुमिरहेका हुन्छन् र पुलिसलाई चाहिँ के भन्छ भने तपाईँ समाउनुहोस् अनि हामी आउँछौँ, तपाईँले समाउनु भयो भने ल्याउनुहोस् मान्छे तयार गर्नुहोस् अनि हामी आउँछौँ भन्छौँ। एउटा पत्र लिएर उनीहरू बस्छन्, उनीहरूले छोप्न सक्ने कुरै भएन अनि वरिपरि घुमेर बसिरहेका छन्, यहीँ मजाले घुमिरहेका हुन्छन्, केही गर्न सक्दैनन्। यो किन यति फितलो?
होइन, त्यस्तो छ भने म यहाँले एकदम राम्रो पाटो उठाइदिनु भयो।
धेरै छन् हाम्रोमा त।
होइन, मैले माने त्यस्तो छ भने सिआइबीले यो मानव ओसार पसार बेचबिखनको लागि यसको गम्भीरता हेरेर र विदेशमा गएको नेपालीहरूकै सबै धेरै त्यसको पाटो छ, किन 60% घर गुजारा त नेपालीको विदेश रोजगारीबाटै चल्छ र त्यसलाई हेरेर हामीले एउटा ह्युमन ट्राफिकिङ ब्युरो हामीले चाहिँ एउटा त्यसको कन्सेप्टमै एउटा भिन्दै अफिसर असाइन गरेर भर्खर खोलेको 3-4 महिना भयो। यसमा हामीले धेरै केसहरू अगाडि बढेका छौँ र कोही मान्छेले सूचना सिआइबीमा दिने हो भने हामी त्यस्तो किसिमको अपराधमा हामी कारबाही अगाडि बढाउन सक्छौँ। र मैले अहिले पनि यहाँलाई भनिहालेँ, मैले यहाँ पनि सिधा कुरा एउटा प्रत्यक्ष बोल्दैछु, त्यस्तो छ भने प्रहरीमा आउनुहोस्, टेस्ट गर्नुहोस्, भएन भने फेरि यहाँ आएर तपाईँहरूसँग कुराहरू हुन्छ। प्रहरीमा गयो गरेन, सिआइबीले गरेन भने हुन्छ, तर एउटा परिधिमा बसेर गर्न हामी तयार छौँ। र परिधिमा बसेर गर्न तयार भइसकेपछि विद्यमान देशको कानुनभित्र रहेर केसको अगाडि बढाउनु पर्ने हुन्छ। र त्यो पाटो हामी र कुनै पनि प्रहरीले त्यस्तो हेरेको छैन, देखेको छैन र यस्ता काम गर्न पछि परेको छ भने त्यो पनि यहाँहरूलाई आम नागरिकले खबर गरे हुन्छ, त्यसप्रति पनि हामी एक्सन लिन तयार छौँ।
अब अन्त्यमा यो कुराकानी हेरेर बस्ने धेरै दर्शकहरू हुनुहुन्छ जो यो मुलुकमा विभिन्न किसिमको ठगीमा परिरहनु भएको छ। सिआइबी गएपछि चाहिँ मलाई ढुक्क हुन्छ भन्ने अथवा कुनै पनि ठाउँमा अथवा यहाँ गएपछि मलाई ढुक्क हुन्छ भन्ने वातावरण छ भन्ने अवस्था छैन। यो कुरा तपाईँले स्वीकार गर्नुहुन्छ गर्नुहुन्न तपाईँको पाटो हो। तर यस्तो केही चिज बताइदिनुहोस् जसले म त ठगिएको थिएँ, म लुटिएको थिएँ, तर केही छैन, म यहाँ जान्छु, म सिआइबी जान्छु र त्यहाँ गएपछि मलाई न्याय मिल्छ अथवा मैले त्यो गलत मान्छेलाई प्रमाणसहित देखाउँदा कारवाही हुन्छ र छिटो हुन्छ, यो जिन्दगी पुरै मैले यो कारवाहीका लागि जिन्दगी पुरै कुर्नु पर्दैन भन्ने किसिमले विश्वस्त हुने केही कुरा भनिदिनुहोस् न जो अहिले टेलिभिजन अथवा हाम्रो यो कुराकानी हेरिरहनु भएको छ।
र हामीले अहिले धेरै त्यस प्रकृतिका मुद्दाहरू चलायौँ, ठगीका पनि धेरै प्रकृतिका छन्।
हजुर,
यो त यहाँले एउटा पाटो वैदेशिक ठगीको कुरा भयो, यस्तो फाइनेन्सियल फ्रडको कुराहरू अत्याधिक बढेको छ अहिले काठमाडौँमा, किनभने जति एक्टिभिटिज भयो त्यति ठगी बढ्ने हो, अनि जति ब्याङ्किङ सिस्टम भयो त्यति ठगी बढ्ने हो, अब जति धेरै मिडियमहरू जस्तै इन्टरनेटहरू युज गर्यो त्यति ठगी बढ्ने हो।
हो,
र त्यसको लागि चाहिँ सिआइबी भनेको नेपाल प्रहरीको विशिष्टीकृत अनुसन्धान गर्ने इकाइ हो र यसमा चाहिँ यही मेकानिजम हेर्नको लागि हामीसँग संयन्त्र छ र अहिलेसम्म पनि हामी कहाँ आएका मान्छेहरू हाम्रो अनुसन्धान भएन। अब न्याय दिने नदिने भन्ने कुरा त हामीले अनुसन्धान गरेर हामीले चाहिँ सबुत प्रमाण जुटाएर अदालत सम्मानित अदालत पठाउने हो, न्याय त अदालत पठाउने कुरा हो।
हजुर।
तर सिआइबीले अनुसन्धान गर्छ, सिआइबीले उहाँहरूको परेको अपराध छ भने त्यसलाई चाहिँ अनुसन्धान गरेर अपराध र अपराधीको सम्बन्ध जोड्छ र सिआइबीले उहाँहरूलाई एउटा दिनुपर्ने सेवा दिन्छ। त्यो कुरा चाहिँ म यहाँहरूलाई भन्न पनि चाहन्छु र अहिले विगतमा हाम्रो ट्र्याक रेकर्ड हेऱ्यो भने गराए पनि छ र गर्छ पनि।
सानसाना माछाहरूमा मात्र बढी केन्द्रित छ, ठुल्ठुला माछाहरू समाउनलाई बडा चाहिँ पोलिटिकल प्रेसर हुन्छ होला तपाईँहरूलाई, होइन?
होइन होइन होइन, यहाँले अब जस्तै होइन त्यो हुँदैन, हामीलाई हुँदैन, कुनै कुनै होइन हुँदैन, किनभने अहिले पनि 1-2 अरबको केस त ब्याङ्कको मैले अहिले पनि हेरिरहेको छु, भर्खर पनि हेरिरहेको छु।
कल पोलिटिसियनले ट्याक्क कल गरिदियो भने त टेन्सनै हुन्छ नि।
योभन्दा पहिला चाहिँ नि विदेशी डाक्टरहरूको केसदेखि लिएर सबै कुरा हामी हेरिरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ नि एकदम ठुलो मठ मन्दिर चलाएर बसेको के अरे यौन शोषणको केस हामीले हेरेका छौँ। त्योभन्दा पहिला देश विदेश गर्ने बिटकोइनका केसहरू हामीले हेरेका छौँ। अब यस्ता अपराध गर्ने मान्छे भनेको धेरै सम्बन्ध, शताब्दी सम्बन्ध भएका मान्छेहरू हुन्। त्यो कुरा हामीले हेरेका छौँ, कतिबाट छेक्का छैन। अब त्यसैले सिआइबी भनेको कुनै पनि इन्फ्लुएन्समा परेर केसमा पछाडि हट्ने काम चाहिँ गर्दैन। आउला फोन आउला, मान्छेले सोध्ला नि, त्यसमा चाहिँ आउँदैमा फोन आउँदैमा यो यही त्यसै गर्नुपर्छ भन्ने छैन, कानुनसँग काम गर्न सकिन्छ। र यहाँको टेलिभिजन मार्फत दृढता भन्न चाहन्छु, हामीलाई कतैबाट छेकबार छैन, हामी काम गर्न सक्छौँ र गर्न तयार पनि छ सिआइबी।
हस्, म यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुराकानीले पक्कै पनि धेरै पीडितहरूले केही आशा देख्नुभयो होला र अझ बढी चुस्तताको पनि अपेक्षा गर्दछौँ। हामीले गरेका अपरेसन्सहरूमा यहाँहरूको साथ र सहयोगको पनि हामी अपेक्षा गर्दछौँ र मिलेरै यो समाजलाई अपराध मुक्त बनाउनमा हामी पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। र हामीले नेपाल प्रहरी मैले भनिहालेँ, सम्पूर्ण पूर्णता हामीसँग छैन, हामीसँग काम गर्न धेरै अप्ठ्याराहरू पनि छन्, तर त्यति हुँदाहुँदै पनि हामी दृढ छौँ। हामीसँग कमजोरीहरू धेरै होला नि, तर हामी कमजोरी न्यूनीकरण गर्दै आम नागरिकको सेवामा हामी प्रतिबद्ध छौँ।
हस्, आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजको यो मेगा एपिसोड यहीँ समाप्त गर्ने अनुमति चाहन्छौँ। आजको कार्यक्रमलाई हामीले नियमितभन्दा बेग्लै बनायौँ, अलिकति समयावधि पनि थप्यौँ आजको कार्यक्रमलाई, किनभने आज कार्यक्रमको 200औं श्रृङ्खला हो। र दर्शक महानुभावहरू, हामीले सबैभन्दा बढी हाम्रो कार्यालयमा आउने समस्याहरूका विषयमा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेर आजको कार्यक्रममा तपाईँहरूलाई हाम्रा रिपोर्टहरू प्रस्तुत गरेका छौँ। नियमित रूपमा कार्यक्रम प्रस्तुत हुनेछ। भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध हाम्रो आवाज दबिने छैन, अझ बढी सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ। यो क्रममा हामीलाई साथ, सहयोग, समर्थन दिनुहुने देश विदेशका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। हाम्रो हौसला बढाइदिनु हुने, हामी छौँ भनेर हामीलाई जुन आँट साहस दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। न्युज 24 टेलिभिजनका स्वदेश र विदेशमा रहेका सम्पूर्ण जुझारू टिभी जर्नलिस्टहरू जो अहोरात्र खटेर अनियमितताको रिपोर्टिङ गर्नुहुन्छ, उहाँहरू सबैलाई, होल टिमलाई म धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। दर्शक महानुभावहरू, कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन यो कार्यक्रमलाई रेडियोमा पनि प्रसारण गर्ने बारेमा पनि हामीले सोच बनाएका छौँ र त्यसबारे पनि हामी आगामी कार्यक्रममा जानकारी गराउनेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।